हिजो चाहिँ माओवादीको आन्दोलनमा लागेको, जनयुद्धको मुद्दा बिचैमा छोडेर भागेको, कहिले एमाले अहिले एकीकृत समाजवादीको सक्रिय तपाईँ नेता कार्यकर्ताले दलितहरूलाई अधिकार दिनुहुन्छ भन्ने कुरा कसरी पत्याउनु भन्ने प्रश्न तपाईँमाथि उठ्न थालेको।
नेपालमा तपाईँको माओवादीदेखि लिएर अहिले म चाहिँ समाजवादी हुँदै गर्दा समाजवादीले पनि दलितहरूलाई के गर्यो त भन्नुहुन्छ भने प्रयोग मात्रै गर्यो, युज एन्ड थ्रो मात्रै गर्यो। उनलाई चाहिँ तपाईँको कहिले पनि तपाईँको चुनावका बेलामा यसो ल है तपाईँलाई वडा अध्यक्ष बनाइदिया, वडा संयोजक बनाइदिन्छन्, चुनावी परिचालन समितिको तपाईँ चाहिँ यो नगरको चाहिँ संयोजक हुनुहुन्छ, इन्चार्ज हुनुहुन्छ, तपाईँले यो क्षेत्रको सहसंयोजक सचिव बनाइएको छ, अब कमरेड लाग्नुपर्छ, मर्नुपर्छ, यही हो देखाउने बेला ताकत यही हो, यही यतिखेरै हो सबै चिजहरू गर्ने भन्ने पार्टीहरू तपाईँको गएर चाहिँ अघि पछि जितिसकेपछि दलितहरूका खै त आफ्ना कार्यकर्ताले सम्पर्क गर्छन्? नगर्ने भने मैले भन्दैछु।
तपाईँकै कुरा सापट्टि लिएँ त अहिलेका पार्टीले दलितहरूलाई अधिकार दिन सक्दैनन्, क्लियर कुरा हो।
त्यसो भएकोले गर्दा छैन छैन कुनै हो दिन सक्दैन।
अहिले लागेको तपाईँको पार्टीले पनि दिन सक्दैन, पार्टीमा किन बस्नु भयो त?
म पार्टीमा तपाईँको गएर चाहिँ केही दिनभित्र, तपाईँले केही दिनभित्र होइन, केही दिनभित्र हो पार्टी चाहिँ पार्टी तपाईँको एउटा कुरा के बुझ्नु होला भने म समाज रूपान्तरण गर्नका लागि लागेको मान्छे, समाज परिवर्तन गर्न भनेर लागेको मान्छे, एउटा समुदायको नेतृत्व गरेको हिजोको दिनमा
पार्टी छोड्ने आँट छ, पार्टी छोड्नुहुन्छ? म लामो कुरा जान्दिनँ भनेको, पार्टी त फेल भए, तपाईँको कुरा मेरो कुरा होइन है। फेरि तपाईँले भन्नुभयो पार्टीबाट आन्दोलन छैन, दलितहरूलाई अधिकार दिएनन्, प्रयोग गरे, तपाईँले अग्निशिखाको भनाइ लिँदैछु, पार्टी छोड्नुहुन्छ?
छैन हो पार्टी छोड्छु।
साँच्चै कुरा हो,
तपाईँको यो मिडियाबाट यहाँ सुन्ने श्रोताहरूलाई पनि दर्शकहरूलाई पनि भन्छु, तपाईँको मिडिया मार्फत आज के भनौँ त भने म पार्टी अब एक दुई दिनमा चाहिँ तपाईँको गएर चाहिँ पार्टी
अग्निशिखाले पार्टी छोड्दै हुनुहुन्छ।
छोड्ने हो।
एकीकृत समाजवादी हिजो माओवादी छोड्नुभयो, एमालेमा माला लाउनुभयो र अहिले एकीकृत समाजवादी यो पनि छोड्ने हो।
हो एकीकृत समाजवादी पार्टी छोड्ने हो। वर्ग समुदायका लागि, उत्पीडन वर्गका समुदायका लागि म स्वतन्त्र हुन्छु।
तपाईँ स्वतन्त्र, अब तपाईँ स्वतन्त्र भने कुनै पार्टीमा जानुहुन्न त्यसपछि कि अलिअलि मत लिएर फेरि अरू पार्टीमा जाने?
कुनै पार्टीमा भन्दा कुनै पार्टीको सदस्यता होइन होइन होइन, कुनै पार्टीको सदस्यता म लिँदैन। तपाईँको मिडिया मार्फत मैले के भनौँ भने बरु चाहिँ तपाईँको गएर चाहिँ ज्यान जान सक्छ समुदायका लागि, आफ्नो वर्गका लागि ज्यान दिन तयार छु, शहीद हुन तयार छु, तर चाहिँ दलित अधिकारका लागि, उत्पीडन समुदायका लागि, उत्पीडन समुदायका लागि
दलित अधिकारका लागि अग्निशिखाको ज्यान जाओस्, तर पार्टी छोड्ने, पार्टी चाहिँ लाग्ने कुरा हुँदै स्वतन्त्र भएर लाग्नुहुन्छ,
स्वतन्त्र भएर लाग्छु म। पार्टी चाहिँ तपाईँको गरेर म छोड्दैछु। अब केही दिनमा म पार्टी छोड्दैछु।
यो रेकर्ड रहन्छ
यहाँहरूलाई चाहिँ तपाईँको पत्रकार सम्मेलन मार्फत जानकारी गर्छु।
होइन? पछि पनि 10-12 वर्षपछि हेरे पनि पार्टीमा लाग्दैन भन्नुभएको छ नि त, फेरि पछि लाग्नु भयो भने त फेरि
होइन यसो हो, म नै ठिक छ, म पार्टीमा लाग्दैन।
केही अप्सन बाँकी राख्ने हो कि?
यो राख्नुहोस्, स्वाभाविक हो।
अर्को प्रश्न पनि राखौँ, यो पनि अलि पेचिलो छ है। पार्टीमा लागेर सफल हुन नसकेपछि मिलेर बसेको समाजलाई जातीय नारा दिएर दलितहरूलाई उचालेर 2084 को चुनाव लड्ने तयारी गर्नुभयो भन्छन् के तपाईँलाई? हो त्यसो?
मैले राजनीति गर्न चाहेको होइन, मैले आत्मसम्मानको लडाइँ चाहेको हो। सरी,
यी आँखाका आँसुले कहीँ न कहीँ पीडा पनि त बोल्छ नि, आक्रोश पनि त छ।
त्यसो भएकोले म सरी, म भावुक पनि भएँ। जुन मान्छेलाई पीडा हुन्छ नि त्यो मान्छेलाई पीडा थाहा हुन्छ, जुन मान्छेलाई अपमान गरिएको हुन्छ नि त्यो मान्छेलाई अपमान थाहा हुन्छ।
दर्शकबिन नमस्कार, कार्यक्रम भेटघाटमा यहाँलाई हार्दिक स्वागत छ। म रमेश बजगाई। हामीले भेटघाटमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउने गरेका छौँ। आज हामी दलित अधिकारका निम्ति गरिएका विभिन्न आन्दोलनको विषयमा समीक्षा गर्दैछौँ। त्यसो त मुलुकमा गणतन्त्र ल्याउनुहोस्, हिजो राणाका पालादेखि सशस्त्र जनयुद्धसम्म चाहिँ दलितहरूले विभिन्न कालखण्डमा आफ्नो ज्यानको आहुति दिएका छन्। तर आजको यो परिस्थितिसम्म आइपुग्दा अहिले पनि दलितहरूलाई अधिकार भएन, पुगेन र दलित अधिकारका लागि लड्नुपर्ने बाध्यता यो देशको सरकारले गरिरहेको छ, सरकार चलाउने मान्छेहरूले गरिरहेका छन्। कहिले पुरा होला दलित आन्दोलन, कहिले अधिकार पाउलान् दलितहरूले, जुन जातीय छुवाछुत विरुद्धको यो लडाइँ कहिलेसम्म पुग्ला भन्ने यी विभिन्न प्रश्नहरू छँदैछन्। यो बीचमा दलित जनजागरण अभियान नेपाल जो बस्तीमा पुगेर दलित अधिकारका निम्ति बुझाइरहेको छ, सुझाइरहेको छ, जनचेतनाका अभियानहरू चलाइरहेको छ, विभिन्न कार्यक्रमहरू पनि गरिरहेको छ। यो संस्थाले, यो अभियानले, यसलाई संस्थाभन्दा एक अभियान अधिकारका निम्ति गरिएको यो अभियानलाई नेतृत्व गरिराख्नु भएको छ राजेश मयाल अग्निशिखा, जसको दलित जनजागरण अभियान नेपालका केन्द्रीय संयोजक पनि हुनुहुन्छ। लम्कीमा कार्यक्रम भयो, बस्तीमा कार्यक्रम भएको छ र आगामी दिनमा अझ बृहत ठुलो कार्यक्रम गर्ने योजना यो अभियानका रहेको छ। यो अभियान के हो, किन थालनी भयो, या राजनीतिको रोटी सेक्नलाई मात्र यो अभियानको सुरुवात भएको हो, या साँच्चै दलितहरूले अधिकार दिलाउनका लागि या दलितहरूलाई अधिकार दिलाउनका लागि यो अभियानले एक उचाइ प्राप्त गर्छ भन्ने सवाल आज हामी अग्निशिखासँग गर्छौँ। विगतमा माओवादीको पृष्ठभूमि, कहिलेकाहीँ एमालेमा गएको हल्ला, त्यसका बीचमा अहिले एकीकृत समाजवादीको सक्रिय भूमिकामा रहँदा उहाँले दलित आन्दोलनलाई उबलाउन सक्नुहोला त भन्ने मूलभूत प्रश्नहरू पनि आजको कार्यक्रम उठान गर्छौँ। केही घोषपेच, केही तर्कसहित, केही अधिकारका, किनभने सम्पूर्ण दलितहरूले अधिकार पाउनुपर्छ, दलित अधिकारका लागि लाग्नुपर्छ। एक स्वतन्त्र मिडियाका हैसियतमा हामीले गर्न सक्ने जे जे कुरा हो त्यो हामी यो अभियानलाई साथ र समर्थन रहेको यसै कार्यक्रम मार्फत म जानकारी गराएँ। तर पनि अतिथिसँग घोचपेच गर्ने प्रश्न अलिक कडा पनि हुनसक्छ, अलिक नरम पनि हुनसक्छ। कार्यक्रम हेर्नुहोला, यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुवातमा तपाईँलाई राखेँ कि दलित जनजागरण अभियान नेपाल भन्ने तपाईँले जो राख्नुभयो नि, यो कसरी दिमागमा आयो अहिले?
यो आफैमा यो समय र परिस्थितिले मान्छेले नयाँ विचार, नयाँ सिद्धान्त, नयाँ चिजको थालनी स्वाभाविक हुन जान्छ। विज्ञान प्रगतिशील छ, परिवर्तनशील छ। हामी पनि समाजलाई रूपान्तरण चाहने मान्छे हो। त्यसो भएकोले गर्दा दलित जनजागरण अहिले जुन अभियान हामीले मुभमेन्ट अगाडि बढाइराखेका छौँ, यो ग्रामीण क्षेत्रहरूमा विशेष गरेर सुदूरपश्चिमभरिका थुप्रै गाउँ बस्तीहरूमा दलितहरूको अवस्था स्थिति हिजोकै जस्तो अवस्था जो हामीले देख्न र अध्ययन गरेका छौँ। व्यवस्था नयाँ आयो तर अवस्था चाहिँ दलितहरूको उस्तै उस्तै देखियो। त्यसो भएकोले गर्दा हामीले चाहिँ यसलाई कसरी चाहिँ हामीले अगाडि बढाउने, दलितहरूका पीडालाई, दलितहरूका भावनालाई, दलितहरूका चाहिँ मर्मलाई यसलाई कसरी मलमपट्टि लगाउन सकिन्छ, यिनलाई कसरी माथि उठाउन सकिन्छ। सबैभन्दा समाजमा पिछडिएको वर्ग भनेको नै दलित समुदाय हो। अहिले पनि त्यो खालको चाहिँ समाजमा देखिएको छ। त्यसो भएकोले यो समुदायले समेट्नका लागि, एकरूपतामा ल्याउनका लागि, राजनीतिक अधिकार दिनका लागि हामीले दलित जनजागरण अभियान नेपाल भनेर यसको नामाकरण गऱ्यौँ। र यो नामाकरण गर्दै गर्दा मलाई के लाग्छ भने थुप्रै दलितहरूको एउटा आशा र भरोसा यो हाम्रो अभियानबाट पलाएको मैले महसुस गरेको छु।
तपाईँलाई के कुराले त्यस्तो हट गर्यो जसका लागि तपाईँ अहिले सक्रिय हुनुभयो? किन तपाईँ विगतमा पनि त राजनीति गरिरहेको मान्छे हो, अधिकारका लागि बोलिरहेको मान्छे हो, अधिकार दिन्छु भनेर हिजो चाहिँ युद्ध लडेको मान्छे हो नि त तपाईँ।
हो, स्वाभाविक कुरा हो। हिजो चाहिँ युद्ध लडेको हो, अब चाहिँ अधिकारका निमित्त समग्र मानव समाजको वर्गको मुक्तिका लागि हामी हिजो 10 वर्षीय जनयुद्ध अथवा नेपालमा परिवर्तन चाहने थुप्रै कम्युनिस्ट पार्टीहरूमा पनि तपाईँले भनिहाल्नुभयो, म चाहिँ इन्भल्भ रहेँ। तर चाहिँ यसले मात्रै प्राप्त नेपाली समाज, समुन्नत समाज, सुन्दर समाजको परिकल्पना नेपालमा चाहिँ पार्टीहरूले मलाई लाग्छ जुन उहाँहरूले जुन उहाँहरूको थेसिस अथवा तपाईँको उहाँहरूको जुन आइडियोलोजी जो छ, उहाँहरूले चाहिँ चुनावी नारा जो लगाउने र व्यवहारमा एउटा र काम गर्ने एउटा खालको देखिएको कारणले गर्दा पनि हामीले के बुझ्यौँ त भन्नुहुन्छ भने अब दलितहरूलाई यो नेपालमा यो यस्तो हेर्दाखेरि चाहिँ प्रयोग मात्रै गर्ने, प्रयोग मात्रै गरेको देखिने होइन, अहिले लाग्यो, अहिले आएर चाहिँ यो लाग्यो।
अहिले लाग्यो तपाईँलाई?
किन भन्नुहुन्छ भने हिजो
म यहाँनिर रोकेँ तपाईँलाई कि त्यो हिजो विगतमा जो कम्युनिस्ट आन्दोलन तपाईँले गर्नुभयो नि, जुन लाग्नुभयो नि, समय खेर गयो।
होइन, यो असाध्यै समय खेर गयो। मैले आफूले महसुस गरेको कुरा के त भन्नुहुन्छ भने हिजो जनयुद्धमा लाग्दै गर्दा तपाईँको गरेर चाहिँ मेरो उमेर समथिङ तपाईँको 17-18 वर्षको हुन्थ्यो होला। म चाहिँ प्रवासबाट चाहिँ जोडिएको हो र प्रवासका गल्ली गल्लीहरूबाट मैले राजनीतिक मुभमेन्ट अगाडि बढाएँ। नेपालको जनयुद्ध, नेपालको माओवादी आन्दोलन नै सबैभन्दा राम्रो हो र सम्पूर्ण जात तपाईँको कुरा चाहिँ जाति मुक्ति पनि त्यही आन्दोलनले, त्यही युद्धले गर्न सक्छ र सम्पूर्ण वर्ग समुदायको मुक्ति त्यही माओवादी युद्धबाट चाहिँ प्राप्त हुन्छ भन्ने लक्ष्य उद्देश्य लिएर चाहिँ हामी तर चाहिँ के हो त भन्नुहुन्छ भने त्यो ठ्याक्कै विपरीत भयो नै।
हिजो गलत गरियो,
हिजो चाहिँ तपाईँको गरे हिजो जति समय चाहिँ दियो
जे चिज तपाईँले समय देखाउनु भयो नि, एउटा चाँदीको घेरा त हिजो बस्तीमा पुगेर देखाउनु भएको छ त। समग्र विपन्न वर्गको आवाज बन्छु, उत्पीडित जातिको लागि अधिकार दिन्छु, सुन्दर नेपाल नयाँ नेपाल भन्ने त तपाईँहरूले देखाएको आशा त्यही हो। के त्यो हिजो गलत भयो तपाईँको ठम्मै?
होइन, मैले चाहिँ त्यसलाई गलत भयो भन्ने मैले चाहिँ ठम्याउँदैन। किन भन्नुहुन्छ भने, किन ठम्याउँदैन भने तपाईँको गरेर चाहिँ अहिले हामी जहाँसम्म हामी पुग्यौँ, जहाँसम्म गऱ्यौँ त्यहाँसम्म ठिक छ, तर यस पछाडिको तपाईँको गरेर चाहिँ जो मुभमेन्ट जो यस पछाडि तपाईँको गरेर चाहिँ आगामी दिनकोमा परिवर्तन गर्ने, परिवर्तन चाहने मान्छेहरूको चाहिँ तपाईँको गरेर के भयो त भने तपाईँको गरेर चाहिँ एउटा खालको समस्या हामीले देख्यौँ। त्यसो भएकोले मैले भन्न खोजेको कुरा कहाँनिर हो भन्नुहुन्छ भने जस्तै जनयुद्ध नै एउटा कुरा
होइन, हिजो ठिक थियो कि अहिले ठिक थियो? एउटा क्लियर कट गर्नु न। हिजो तपाईँ जो लाग्नुभयो बोल्नुभयो त्यो कुरा गलत थियो कि, या उनीहरूले कम्युनिस्टहरूको जो दर्शनको तपाईँले कुरा गर्नुभयो उनीहरूले त्यो पुरा गर्न सकेनन् कि जो प्रयोग गरे भन्नुभयो नि त, प्रयोग गर्नु त गलत कुरा हो नि त अग्निजी।
होइन, मैले हिजो चाहिँ तपाईँको कुरा राजनीतिक पार्टीमा लागेर मुख्य गरेर माओवादी जनयुद्धमा लागेर मैले गलत गरेँ भन्ने त्यो खालको मलाई भान छैन, त्यो महसुस मैले अहिले पनि गरेको छैन। किन भन्दा केही हदसम्म तपाईँको समाजलाई परिवर्तन गर्नका लागि तपाईँको कुरा 40-50% चाहिँ केही हदसम्म चाहिँ तपाईँको कुरा चाहिँ अधिकार सुनिश्चित त गरिएको छ। तर के हो त भन्नुहुन्छ भने त्यही नै सबै कुरा हो। माओवादीले तपाईँको हिजो जुन खालको गर्यो त्यो त्यहाँसम्म ठिकै थियो भन्ने कुरा छ। तर आगामी दिनमा तपाईँको उसले त अहिले चाहिँ के गर्यो भने मैले
मैले तपाईँलाई सोध्न चाहेको कुरा मात्रै के भने तपाईँ प्रवासमा बसेको राजनीति गर्नुभयो, तपाईँभित्रको जो जागरण थियो पनि त्यो पनि त माओवादीले राम्रो गरिदिया होला नि त त्यो बेलामा चाहिँ, कि त्यो गुण बिर्सिने हो भनेको?
हो मैले के भने तपाईँको गरेर चाहिँ मेरो मात्रै होइन, धेरै जस्ता चाहिँ अग्निशिखाहरूको चाहिँ गुण चाहिँ माओवादीले चाहिँ हिजो मैले भनिहालेँ, हिजो जुन खालको जाति विभेदको अन्त्य चाहिँ जो थियो, जुन समाजमा रूढिवादी चेतना थियो, जुन समाजमा कुप्रथाको चाहिँ छ, त्यही एक हदसम्म चाहिँ हिजो सामन्ती प्रथाले तहस नहस गर्ने र परिवर्तनको वाहक चाहिँ माओवादी नै हो अहिलेसम्मको पिरियडमा हेर्दाखेरि। किन अरूभन्दा अरू पार्टीभन्दा एमाले काङ्ग्रेसभन्दा माओवादी हो, यसको शेर माओवादीलाई दिने नै पर्ने हुन्छ।
अरूभन्दा एमाले काङ्ग्रेसभन्दा
यसमा कन्जुसाइ गर्ने कहीँ कतै कुनै ठाउँ पनि छैन, ऊ छैन।
दलितहरूलाई अधिकार दिलाउनमा माओवादीको भूमिका छ।
हो, माओवादीलाई तपाईँको गरेर चाहिँ माओवादीकै जनयुद्धबाट अहिले दलितहरू केही बोल्ने, केही गर्ने, केही चेतनाको परिवर्तन त भएको छ। त्यो फेरि त्यति मात्रै समयले पनि त्यो खालको माग गरेको छ। त्यसो भएकोले गर्दा मलाई के लाग्छ भने अन्य पार्टीहरूभन्दा माओवादी चाहिँ तपाईँको गरेर चाहिँ दलितहरूलाई माथि उठाउन, माओवादीमा दलित मात्रै होइन, तपाईँको जनजाति, आदिवासी, तपाईँको चाहिँ मुस्लिम समाकृत समुदायलाई माथि उठाउने, सबैका अधिकारलाई सुनिश्चित गरौँ भन्ने खालको माओवादीको त्यो खालको आन्दोलन हो।
अहिले माओवादीले सक्दैन, अब
त अब नै माओवादीले तपाईँको गरेर चाहिँ छोडिसक्यो। किनभने हिजो तपाईँको आन्दोलनलाई त तपाईँको गरेर चाहिँ युद्धलाई अगाडि बढाउनका लागि त्यो चाहिँ मेरो बुझाइ के हो त भन्नु त्यसलाई प्रयोगको रूपमा चाहिँ प्रयोग गर्यो भन्ने मेरो बुझाइ हो।
दलितका मुद्दा बिर्स्यो।
तर अहिले आएर तपाईँको सारा मुद्दा दलितका मात्रै नभएर थुप्रै उत्पन्न वर्ग समुदायका मुद्दाहरूलाई के पार्यो भने अल्पत्रमा पारिदियो, अधुरोमा राखिदियो। तपाईँको अहिले चाहिँ तपाईँको आमा बाबु नभएको अवस्थामा ती छोराछोरी कस्ता हुन्छ, टुहुरा हुँदैनन् हो। त्यस्तो खालको टुहुरा अवस्थामा चाहिँ माओवादीले चाहिँ दलितहरूलाई मात्रै नभएर थुप्रै यो देशका चाहिँ उत्पीडनमा परेका समुदायलाई टुहुराको रूपमा राखिदियो। माओवादीले किन चाहिँ तपाईँको धोका दियो?
माओवादीले अहिले धोका दियो।
म तपाईँको यो मिडियाबाट भन्न चाहन्छु, माओवादीले जे जति गर्यो त्यो ठिक गर्यो, त्यसलाई सल्युट गर्छ माओवादीको जनयुद्धलाई। म पनि एउटा त्यो त्यहाँभित्रको एउटा चाहिँ लड्न गएको, मर्न गएको, समुदायको मुक्ति गर्न, मुक्ति हुनु पर्यो भन्ने मान्छे हो।
तपाईँहरू जतिको योद्धा त तयार गरिदियो नि त माओवादी आन्दोलनले भने चाहिँ।
नै माओवादी त्यही त मैले भने त माओवादीले मैले
बस्तीमा जागरण गर्न नसक्नु त तपाईँहरूको कमजोरी हो नि।
नै त्यो त हो। मैले एउटा कुरा के भन्नु होइन, माओवादीले नेता बनायो, माओवादीले नेता बनायो, तर माओवादीले कस्ता नेता बनायो, कस्ता मान्छेलाई अगाडि ल्यायो, त्यो त हामीले हेरेका छौँ।
नेता बनाएको हो नि माओवादीले, होइन? कस्तालाई बनायो?
किन भन्दा माओवादीले तपाईँको कुरा हामीले हेऱ्यौँ न, जुन खालको हिजो लडेका मान्छे हुन्, जुन मरेका मान्छे हुन्, जुन शहीदहरू छन्, जुन महिलाहरू छन्, जुन अपाङ्गहरू छन्, तिनको अवस्था के छ? आज तपाईँको पार्टीमा चाहिँ तपाईँको टेन्डर सिस्टम छ, ठेकेदारहरूले पार्टी चलाएको अवस्था छ, तपाईँको आफ्ना आछेपाछेहरूलाई मात्रै तपाईँको कुरा चाहिँ अगाडि सारेको अवस्था छ। समानुपातिकमा तपाईँको माओवादीले समानुपातिकमा तपाईँको साँच्चै यो देशका चाहिँ तपाईँको कुरा चाहिँ दलितहरू, पिछडिएका वर्गहरू, मुस्लिमहरू, आदिवासी, थारू समुदायले चाहिँ तपाईँको समानुपातिकमा लिएको छ। जसले पैसा दिन सक्यो, जसले नोट दिन सक्यो, जो नेताको वरिपरि हुन सक्यो, उसले मात्रै तपाईँको समानुपातिको चाहिँ गलत दुरुपयोग भएको छ। अनि माओवादीले कसरी विश्वास गर्ने हामीले अहिले? कुनै ठाउँ छ?
ए अहिले माओवादीले यदि माओवादी आन्दोलन नहुँदो हो त आज तपाईँ यो अवस्थामा अधिकार माग्न सक्ने स्थितिमा हुनुहुन्थ्यो?
माओवादी मैले भनिहालेँ त, माओवादीले चाहिँ जहाँसम्म यहाँसम्म ल्यायो 40-50% जो छ, 60%, म 60% नै भन्छु, 60%सम्म माओवादीले चाहिँ यहाँसम्म दलितहरू ल्यायो, यो देशका उत्पीडनमा परेका वर्ग समुदायको उत्थानको लागि आयो, उठायो, त्यो त्यहाँसम्म ठिक छ। यस पछाडि तपाईँको गएर चाहिँ जाने कुराहरू, मुक्तिका कुराहरू, अब यहाँ चाहिँ मान्छेले के भन्छन् भने वर्गीय मुक्ति चाहिँ बिना जाति मुक्ति हुँदैन भन्छन्। हेर्नुहोस् होइन, एउटा म तपाईँको यो मिडिया मार्फत के भन्न चाहन्छु भने यो विषयमा वर्गीय मुक्ति बिना जाति मुक्ति हुन्नन् भन्ने मान्छेहरूलाई मैले चाहिँ के भन्न चाहन्छु भने त्यो होइन। किन भन्नुहुन्छ भने नेपालमा तपाईँको कुरा चाहिँ वर्गीय मुक्ति भनेर हामी हिजो लाग्यौँ, सबै लागे, उत्पीडन समुदायका सबै चाहिँ तपाईँको मान्छेहरू लागे, तर वर्गीय मुक्ति चाहिँ के नेपालमा वर्गीय मुक्ति भयो त? हामी अब ढुक्कमा हौँ त? नेपालमा तपाईँको कुरा चाहिँ वर्गीय मुक्ति भयो अथवा सम्पन्न भयो भने के आधार छ? छैन। त्यसो भएकोले गर्दा के भने तपाईँको कुरा जर्मनमा जन्मिएका कार्ल मार्क्सले तपाईँको कुरा चाहिँ त्यहाँ उहाँ जर्मनमा कार्ल मार्क्स जन्मनु भयो। कार्ल मार्क्सले थ्योरी लेख्ने बेला, मार्क्सवादको सिद्धान्त लेख्ने बेला त्यहाँ चाहिँ तपाईँको छुवाछुत थिएन, त्यहाँ छुवाछुत थिएन, किन भन्दा उहाँ त्यो छुवाछुतको घेरामा पर्नु भएन कार्ल मार्क्स। त्यसपछि गएर तपाईँको गएर चाहिँ रुसमा तपाईँको गएर चाहिँ लेनिनको कुरा गर्ने भने त्यहाँ पनि छुवाछुत थिएन। हुनसक्थ्यो रङ्गभेद नक्सलभेद एउटा हुने कुरा एउटा रह्यो, तर जाति रूपमै नै तपाईँको कुरा छुवाछुत भन्ने खालको लेनिनको पालामा रुसमा पनि थिएन। त्यसै आएर तपाईँको कुरा भारतमा चारु मजदुरदारले तपाईँको आन्दोलनको नेतृत्व गर्नुभयो, कम्युनिस्ट पार्टीको नेतृत्व गर्नुभयो। अनि चारु मजदुरदारले पनि तपाईँको कुरा के हो त भने त्यो कम्युनिस्टको चाहिँ नेतृत्व गर्दै गर्दा मजदुरहरूको मुद्दा उठाउनु भयो, तर त्यहाँ जातीय छुवाछुतको कुराहरू चाहिँ तपाईँको उठाइएन। मैले भन्न खोजेको तपाईँको उदाहरण अर्को कुरा गरौँ, चाइनामा माओले पनि तपाईँको आन्दोलन गर्दै गर्दा तपाईँको कुरा चाहिँ त्यहाँ दलितहरू अथवा तपाईँको जातीय उत्पीडनका मुद्दाहरू त्यहाँ लेखिएन। त मैले समग्रमा भन्न खोजेको के हो त भने कम्युनिस्ट आइडियोलोजीमा मेनिफेस्टोमा तपाईँको कुरा चाहिँ दलितहरूको मुद्दा चाहिँ दलितहरूको छुवाछुतको विभेदको अन्त्य कसरी हुने भन्ने खालको चाहिँ नेपालको कम्युनिस्ट पार्टीको न माओवादी आन्दोलनमा देखियो, न कम्युनिस्ट यो एमालेको आन्दोलनमा देखियो, कुनै पनि आन्दोलनमा देखिएन। त्यसो भएकोले गर्दा
मेरो प्रश्न यही हो कि जुन तपाईँ राजनीतिक दलमा हिजो बन्दुकको नालबाट तपाईँहरूले अधिकार दिलाउन सक्नु भएन भने अहिले चाहिँ जनजागरण अभियान चलाएर तपाईँले अधिकार दिलाउन सक्नुहोला त? अग्निशिखाको सवालमा यो प्रश्न आयो भनेको।
होइन, यो एकदम एकदम सान्दर्भिक प्रश्न राख्नुभयो। यो कस्तो छ भन्नुहुन्छ भने हामीले चाहिँ जनतालाई जागरुक गर्ने कुरा हो। जनतालाई चाहिँ तपाईँको गएर चाहिँ जागरुक गर्ने, गाउँमा गएका तपाईँको गएर चाहिँ थुप्रै जनता जो सुतेका भोका नाङ्गा रहेका जनताले सङ्गठित पारे उनलाई जागरुक गर्ने हो। आफ्नो अधिकारका लागि तपाईँको सामान्य एउटा चाहिँ तपाईँको गएर चाहिँ चौकीमा निवेदन दिन जाँदाखेरि निवेदन लेख्न सक्नुहुन्न, निवेदन लेख्न जान्नुहुन्न, पुलिस चार मान्छेको अगाडि बोल्न जान्दैन दलित समुदाय। अहिले पनि तपाईँको गएर चाहिँ तपाईँको गएर विभिन्न तरिकाले गाउँमा तपाईँको गएर चाहिँ सामान्य दलितहरूका चाहिँ दैनिक अवस्था, तपाईँको बिहान के खाउँ र साँझ के खाउँ भन्ने अवस्थाका दलितहरूलाई हामीले चाहिँ मलमपट्टि लगाउँदै गर्दा हामीले चाहिँ के गलत गरेका छौँ समुदायलाई?
अहिले पनि त तपाईँ समाजमा दलितहरू उकास्नुभयो भन्ने गुनासो त छ त, आरोप तपाईँलाई लाग्छ, सुन्नुभएको होइन?
होइन, हो, मैले सुनेको छु, मिडिया मार्फत पनि थुप्रै कुराहरू आएका छन्। मैले दलित समुदायलाई मात्रै होइन, यो देशमा चाहिँ तपाईँको विभेदमा होइन है, म भन्दैछु दलितहरूलाई चाहिँ तपाईँको अधिकारका निमित्त, यो त तपाईँको आफ्नो अधिकारको निमित्त राज्यबाट पाउने अधिकारका लागि सङ्गठित हुनु पर्यो र तपाईँको कुरा चाहिँ अधिकार माग्नु पर्यो भन्ने खाल म भन्दैछु।
दलितहरूलाई अधिकार दिने हो कि उकास्ने मात्रै हो भने के? नेता त तपाईँ पहिला पनि नेतै हो। यो अभियानले के दिन्छ?
अधिकार माग्ने हो, उकास्ने भन्ने कुरा जो छ नि, उकास्ने हामीले चाहिँ तपाईँको कुरा चाहिँ हामीले समुदायलाई उकासेर भड्किलो बनाएर द्वन्द्व गराउनेतिर लिन खोजे होइन नि त। हाम्रो त्यो चाहना होइन नि। हामीले चाहना, हाम्रो चाहना के हो त भन्नुहुन्छ भने समाजलाई सुन्दर समाजको निर्माण गरौँ, सुन्दर समाज बनाऔँ, समाज मिलेर बसौँ।
समाज मिलाउने,
हामीले होइन भड्काउने, तपाईँको कुरा भड्काउने एउटा कुरा के हो त भने भड्काउने यो कुरामा म चाहिँ सहमत छैन।
मिलेको समाजलाई चाहिँ अलिअलि भड्काउने कि या मिलाउने हो?
हामी चाहिँ तपाईँको र दलितहरूमाथि भएको विभेदलाई, दलितहरूमाथि भएको अत्याचारलाई, दलितहरूमाथि भएको शोषणलाई शोषण गर्ने मान्छेले भड्काएको छ कि शोषण सहने मान्छेले भड्काएको छ?
यहाँनिर एउटा पेचिलो प्रश्न राखिदिउँ है, म तपाईँलाई पर्याप्त समय दिन्छु, मजासँग टेन्सन छैन, आनन्द गफ गरौँ, अधिकारको विषयमा पनि गफ गरौँ।
होइन? ल हुन्छ, ठीक छ।
हिजो चाहिँ माओवादीको आन्दोलनमा लागेको, जनयुद्धको मुद्दा बिचैमा छोडेर भागेको, कहिले एमाले अहिले एकीकृत समाजवादीको सक्रिय तपाईँ नेता कार्यकर्ताले दलितहरूलाई अधिकार दिनुहुन्छ भन्ने कुरा कसरी पत्याउनु भन्ने प्रश्न तपाईँमाथि उठ्न थालेको, यसको जवाब दिइदिनु न। यो प्रश्न आम रूपमा सञ्जालमा उठेको, कहिलेकाहीँ बाहिरबाट तपाईँले नेतृत्व गरिरहँदा यी प्रश्नहरू बाहिर चिया पसलमा उठ्ने गरेका कारणले गर्दा यो प्रश्नको आन्सर दिइदिनु न।
यो स्वाभाविक कुरा हो रमेश सर। के हो भन्नुहुन्छ भने तपाईँको यो प्रश्न उठाउनु उठ्नु, तपाईँको तर्क कुतर्क गर्नु यो समाजको अधिकारको कुरा हो, मान्छेले राख्न पाइयो, यो यसमा चाहिँ कुनै गुन्जाइस मेरो छैन, टिप्पणी छैन।
अधिकार दिनु होला त,
तर चाहिँ कुरा के हो त भन्नुहुन्छ भने अधिकारका लागि भन्नु भने हिजो तपाईँले भन्नुभयो धेरै पार्टीहरूमा म चाहिँ तपाईँको घर चाहिँ नेपालमा कम्युनिस्ट पार्टीमा माओवादीभित्रको कमी कमजोरीहरू मैले सबै कुराहरू यहाँ राख्नुपर्छ भन्ने मैले किन भन्दा मैले पार्टी छोडिसकेको छु, मैले त्यो विषयमा यहाँ धेरै बहस त्यतातिर म जान्न।
धेरै बहस नगरौँ।
र तपाईँको कुरा चाहिँ अब केही अब चाहिँ तपाईँको कुरा एमालेमा तपाईँको कुरा प्रचण्डले पनि माला लगाएका हुन् त, प्रचण्ड अहिले अलग भए त तपाईँको कुरा माओवादीकै साथीहरू अहिले पनि त तपाईँको कैयौँ नेतृत्व त एमालेसँग छ नि।
माला लाउन त जानुभयो त,
त्यसमा तपाईँको कुरा कम्युनिस्ट पार्टीमा विचार सिद्धान्त व्यवहार नमिल्यो भने मान्छेहरूले त तपाईँको कम्युनिस्ट पार्टीमा कहिलेकाहीँ रुटहरू चेन्ज गर्ने त्यो स्वाभाविक कुरा, मैले यसलाई धेरै कुरा मान्दिनँ। तर कुरा के हो त भन्नुहुन्छ भने अहिले समाजवादी भन्नुभयो, मैले जति पनि नेपालमा माओवादी अरे तपाईँको कुरा चाहिँ पार्टीहरू देखेँ, यी पार्टीहरूले दलितहरूलाई तपाईँको प्रयोगको एउटा भाँडो मात्रै गर्न थाले, प्रयोग मात्रै गर्न थाले।
अनि समाजवादीले पनि त प्रयोग गरे होला।
नै म भन्दैछु त, मैले भन्दैछु त, नेपालमा तपाईँको माओवादीदेखि लिएर अहिले म चाहिँ समाजवादी हुँदै गर्दा समाजवादीले पनि दलितहरूलाई के गर्यो त भन्नुहुन्छ भने प्रयोग मात्रै गर्यो, युज एन्ड थ्रो मात्रै गर्यो। उनलाई चाहिँ तपाईँको कहिले पनि तपाईँको चुनावका बेलामा यसो ल है तपाईँलाई वडा अध्यक्ष बनाइदिया, वडा संयोजक बनाइदिन्छन्, चुनावी परिचालन समितिको तपाईँ चाहिँ यो नगरको चाहिँ संयोजक हुनुहुन्छ, इन्चार्ज हुनुहुन्छ, तपाईँले यो क्षेत्रको सहसंयोजक सचिव बनाइएको छ, अब कमरेड लाग्नुपर्छ, मर्नुपर्छ, यही हो देखाउने बेला, ताकत यही हो, यही यतिखेरै हो सबै चिजहरू गर्ने भन्ने पार्टीहरू तपाईँको गएर चाहिँ अघि पछि जितिसकेपछि दलितहरूका खै त आफ्ना कार्यकर्ताले सम्पर्क गर्छन्, भेट्छन्, कुराकानी गर्छन्। अनि एउटा
चुनावमा जिताउन त लाग्नुभयो त, तपाईँको पार्टी पनि लाग्यो। आज समाजवादीको वडा अध्यक्ष हुनुहुन्छ, तपाईँ नेता हो।
मैले
या पार्टी छोड्नुहोस् या आन्दोलन छोड्नुहोस् कि दुईटा नाउमा चाहिँ तपाईँ एउटा नाउमा दुईटा खुट्टा किन राख्नुभएको भनेको, दुईटा नाउमा खुट्टा किन राख्नु भएको छ एउटा खुट्टा?
मैले नै मैले नै मैले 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 भन्दै गर्दा मैले के भनौँ त भने ती दिन पनि आउँदैछन्।
तपाईँको नजरमा त समाजवादी गलत हो,
नै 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 गलत हो, सबै गलत हो।
अनि पार्टी छोड्नुहुन्छ त?
नै पार्टी छोड्ने कुराहरू नै हो, पार्टी नै पार्टी हो।
एकातर्फ पार्टीमा लागिराख्ने, अर्कोतर्फ दलितहरू उचाल्ने भन्ने हुन्छ, यो त दोग्ला चरित्र भयो।
होइन होइन, मैले चाहिँ एउटा कुरा के भन्नु होला भने मैले नेपालका राजनीतिक पार्टीहरूको चरित्र, वर्ग चरित्रहरू, उनीहरूको चाहिँ तपाईँको कुरा चाहिँ यो चुनावीका बेलामा मेनिफेस्टोहरू हेर्नुहोस्, मिठा मिठा नाराहरू लगाउने, मिठा मिठा गफ लगाउने, तर व्यवहारमा एउटा पनि नगर्ने।
तपाईँकै कुरा सापट्टि लिएँ त, अहिलेका पार्टीले दलितहरूलाई अधिकार दिन सक्दैनन्, क्लियर कुरा हो।
नै मैले भन्दैछु त्यसो भएकोले गर्दा छैन छैन कुनै हो दिन सक्दैन।
अहिले लागेको तपाईँको पार्टीले पनि दिन सक्दैन, पार्टीमा किन बस्नु भयो त?
म पार्टीमा तपाईँको कुरा चाहिँ केही दिनभित्र, तपाईँले केही दिनभित्र होइन, केही दिनभित्र हो पार्टी चाहिँ त पार्टी तपाईँको एउटा कुरा के बुझ्नु होला भने म समाज रूपान्तरण गर्नका लागि लागेको मान्छे, समाज परिवर्तन गर्न भनेर लागेको मान्छे, एउटा समुदायको नेतृत्व गरेको हिजोको दिनमा
पार्टी छोड्ने आँट छ, पार्टी छोड्नुहुन्छ? म लामो कुरा जान्दिनँ भनेको, पार्टी त फेल भए, तपाईँको कुरा मेरो कुरा होइन है। फेरि तपाईँले भन्नुभयो पार्टीबाट आन्दोलन छैन, दलितहरूलाई अधिकार दिएनन्, प्रयोग गरे, तपाईँले अग्निशिखाको भनाइ लिँदैछु, पार्टी छोड्नुहुन्छ?
छैन हो पार्टी छोड्छु।
साँच्चै कुरा हो,
तपाईँको यो मिडियाबाट यहाँ सुन्ने श्रोताहरूलाई पनि दर्शकहरूलाई पनि भन्छु, तपाईँको मिडिया मार्फत आज के भनौँ त भने म पार्टी अब एक दुई दिनमा चाहिँ तपाईँको गएर चाहिँ पार्टी
अग्निशिखाले पार्टी छोड्दै हुनुहुन्छ।
छोड्ने हो।
एकीकृत समाजवादी हिजो माओवादी छोड्नुभयो, एमालेमा माला लाउनुभयो र अहिले एकीकृत समाजवादी यो पनि छोड्ने हो।
हो, एकीकृत समाजवादी पार्टी छोड्ने हो। वर्ग समुदायका लागि, उत्पीडन वर्गका समुदायका लागि म स्वतन्त्र हुन्छु।
तपाईँ स्वतन्त्र, अब तपाईँ स्वतन्त्र भने कुनै पार्टीमा जानुहुन्न त्यसपछि कि अलिअलि मत लिएर फेरि अरू पार्टीमा जाने?
कुनै पार्टीमा भन्दा कुनै पार्टीको सदस्यता होइन होइन होइन, कुनै पार्टीको सदस्यता म लिँदैन। तपाईँको मिडिया मार्फत मैले के भनौँ भने बरु चाहिँ तपाईँको गएर चाहिँ ज्यान जान सक्छ, म आफ्नो आफ्नो ज्यानलाई अथवा आफ्नो आफ्नो चाहिँ उसलाई म दाउमा राख्न सक्छु, तर पार्टीको चाहिँ तपाईँ अन्तिम लडाइँका लागि म आफ्नो, मैले भने म समुदायका लागि, आफ्नो वर्गका लागि ज्यान दिन तयार छु, शहीद हुन तयार छु, तर चाहिँ दलित अधिकारका लागि, उत्पीडन समुदायका लागि, उत्पीडन समुदायका लागि
अन्तिम लडाइँ दलित अधिकारका लागि अग्निशिखाको ज्यान जाओस्, तर पार्टी छोड्ने, पार्टी चाहिँ लाग्ने कुरा हुँदै स्वतन्त्र भएर लाग्नुहुन्छ,
स्वतन्त्र भएर लाग्छु म। पार्टी चाहिँ तपाईँको गरेर म छोड्दैछु। अब केही दिनमा म पार्टी छोड्दैछु।
यो रेकर्ड रहन्छ
यहाँहरूलाई चाहिँ तपाईँको पत्रकार सम्मेलन मार्फत जानकारी गरौँ।
होइन? पछि पनि 10-12 वर्षपछि हेरे पनि पार्टीमा लाग्दैन भन्नुभएको छ नि त, फेरि पछि लाग्नुभयो भने त फेरि
होइन, यसो हो, म नै ठिक छ, म पार्टीमा लाग्दैन।
केही अप्सन बाँकी राख्ने हो कि?
पछिका कुरा के भविष्य त कसैले तपाईँको निर्धारण गरेको छैन होइन। तपाईँको गरेर चाहिँ भोलि दलित समुदाय अथवा उत्पीडित समुदायले चाहिँ तपाईँको गरेर आन्दोलनलाई अगाडि बढाउँदै गर्दा, आन्दोलनको नेतृत्व गर्दै गर्दा तपाईँको गरेर चाहिँ
पार्टी किन छोड्ने चाहिँ? यो दलित आन्दोलन अधिकार दिलाउन सकेन भनेर
होइन, पार्टीमा तपाईँको विश्वासै छैन, दलित समुदायलाई त पटक्कै विश्वास छैन। त्यसो भएकोले गर्दा म नेतृत्व गर्दै गर्दा मैले त झनै विश्वास गर्ने कुरा भएन।
निर्णय लिइसक्नु भएको हो?
त्यसो भएकोले गर्दा मैले के भने पार्टी छोड्ने लगभग हो, लगभग मैले चाहिँ पार्टी छोड्नुपर्छ भन्नेमा म पुगेको छु।
नै भित्रीबाट निर्णय गरिसक्नु भएको हो? पार्टी छोड्दै हुनुहुन्छ?
पार्टी छोड्नुपर्छ भन्नेमा पुगेको छु।
पार्टी छोड्ने हो, दलित आन्दोलनलाई अगाडि बढाउने हो, क्लियर कुरा यही हो।
अगाडि बढाउने हो। क्लियर हो, क्लियर हो,
यसमा केही शङ्का छ?
यसमा कुनै शङ्का छैन। तपाईँको कुरा मैले भनिहालेँ। यसमा
तपाईँलाई जो दलित अधिकारका लागि अहिले चाहिँ विश्वास गरिरहेछन् नि, एक चेहरा अग्निशिखा जे होस् हाम्रो आशा भरोसा यो हो, यसले बोलिरहेछ भन्ने छ नि त, उहाँहरूका लागि भरोसा दिलाउनुहुन्छ यो कुरामा?
मैले के भन्छु भने उहाँहरूलाई, मेरो समुदायलाई, मेरा दाजुभाइहरूलाई, मेरो दिदीबहिनीहरूलाई मात्रै नभएर उत्पीडनमा परेका थारू, मुस्लिम होइन, महिला सम्पूर्ण दिदीबहिनीहरूलाई मेरो चाहिँ के हो त भने एक मुट्ठी हिजो हामीले भन्ने गर्थ्यौँ, भूमिगत हुने बेला, हामी युद्ध लड्न जाने बेला एक मुट्ठी सास रन्जेलसम्म हामी चाहिँ लड्छौँ भन्ने होइन। आज म आफ्नो समुदायको लागि, यो उत्पीडन वर्ग समुदायका लागि एक मुट्ठी सास रन्जेलसम्मका लागि म अन्तिम घडीसम्म पनि दलित समुदायका लागि लड्छु। यो राख्नुहोस्, स्वाभाविक हो।
अर्को प्रश्न पनि राखौँ, यो पनि अलि पेचिलो छ है। पार्टीमा लागेर सफल हुन नसकेपछि मिलेर बसेको समाजलाई जातीय नारा दिएर दलितहरूलाई उचालेर 2084को चुनाव लड्ने तयारी गर्नुभयो भन्छन् के तपाईँलाई? हो त्यसो?
अब यो प्रश्न बडा गम्भीर पनि हो। यो जुन तरिकाले प्रश्न यहाँले राख्नुभयो, मुख्य कुरा तपाईँको घर चाहिँ दुईटा कुराहरू छन् हेर्नु। एउटा सामाजिक सद्भाव बिगार्दै हुनुहुन्छ भन्ने खालको एउटा आयो। अर्को चाहिँ चुनाव मिसन 84मा चुनाव लड्ने कुरा हो कि भन्ने कुरामा म यसको बारेमा राखेँ। पहिलो कुरा त तपाईँको कुरा के बुझ्नुहोला भने यो देशमा रहेका हजारौँ वर्षसम्म चाहिँ रहेका दलिएका, पिल्सीका, थिचिएका जुन दलितहरूमाथि जातीय छुवाछुतको जुन घोर अब अमानवीय रूपमा जो व्यवहार जो बेहोराउनु पर्यो, जुन अहिले पनि तपाईँको कुरा चाहिँ काठमाडौँ जस्तो ठाउँमा दलित भनेपछि कोठा पाइँदैन। अहिले पनि तपाईँको कुरा सामाजिक ठाउँमा तपाईँको मठ मन्दिरमा जाने भने दलितहरूलाई त्यहाँ टिको लगाइन्न। अहिले पनि तपाईँको कुरा चाहिँ जुन कुनै ठाउँमा तपाईँको कुरा पानी धारामा जाँदाखेरि पानी खाएका आधारमा तपाईँको कुटिन्छन्। अनि त्यस्ता विभेद गर्ने मान्छेहरूले तपाईँको कुरा चाहिँ तिनले सामाजिक सद्भाव बिगार्दैनन्। जो सहने मान्छेले अनि सामाजिक सद्भाव बिगार्छ। अहिलेसम्म हामीले चाहिँ तपाईँको सामाजिक सद्भाव हामीले बिगारेका छौँ।
समाज मिलाएर चुनाव लड्ने उसो भए?
मैले सुन्नु, मैले भन्न खोजेको, मैले भन्न खोजेको के भने जो मान्छेले अनि अत्याचार गर्यो, यो दलित होइन, नवराज विक जस्ता मान्छेलाई मार्ने मान्छेहरू तिनीहरूले सामाजिक सद्भाव बिगार्दैनन्।
होइन, समाज मिलाएर चुनाव लड्ने?
तर अग्निशिखाले आफ्नो मुद्दा उठाउँदै गर्दा तपाईँको कुरा चाहिँ अनि दलितको सद्भाव बिगाड्यो, समाज खैलाबैला गर्न थाल्यो, समाजलाई भड्किलो बनाउन थाल्यो भन्नु यस्तो भनेको यो बेकार कुरा हो, यसमा कुनै तर्क छैन।
अग्निशिखा समाज मिलाउने मान्छे हो, अग्निशिखा समाज मिलाउने मान्छे हो।
एउटा कुरा हो यसमा के हो भने मैले कम्युनिस्ट विचारधारा
अधिकार राज्यसँग माग्ने हो तर समाज मिलाउने हो, द्वन्द्व गराउने होइन।
हो, अधिकार होइन, अधिकार तपाईँको राज्यसँगको लडाइँ हो, कुनै व्यक्ति विशेषसँग होइन। मैले धेरै अन्तर्वार्तामा धेरैवटा टेलिभिजनमा पनि भनेको छु, अधिकार चाहिँ तपाईँको कुरा राज्यसँग माग्ने हो आफ्ना अधिकारहरू, तर के भने कुनै जात विशेष कुनै वर्गसँग हाम्रो लडाइँ होइन।
अर्को प्रश्न, चुनाव लड्ने हो,
हो, चुनाव लड्ने कुराहरू भन्नुभयो, यहाँ 84को चुनाव लड्ने यति मात्रै होइन, यहाँ त मान्छेले के पनि भनेका छन् भने यहाँ चाहिँ तपाईँको थारू समुदायसँग चुनाव लड्दै हुनुहुन्छ कि लड्दै हो कि यो तयारी हो कि भन्ने खालको मिलेर हो, त्यो खालको बजारमा हल्ला खल्ला भइरहेको छ।
84को तयारी हो, सँग होइन कि मिलेर होला?
तर मैले के भनौँ त भन्नुहुन्छ भने हामी अहिले चुनाव लड्ने अवस्थामा छैनौँ, हामी चुनाव लड्दैनौँ। तर चुनाव हामी लड्दैनौँ, तर समाजलाई रूपान्तरण गर्ने मान्छे, समाजको भलो चाहने मान्छे, सबै समुदायलाई मिलाएर लैजाने खालको नेतृत्व चाहिँ हामीले खोजेका छौँ, परिवर्तन चाहेका छौँ।
परिवर्तन खोजिराख्नु, चाहे जोसुकै आओस्।
परिवर्तन जोसुकै आओस्, तपाईँको कुरा चाहिँ के हो त भन्नुहुन्छ, हामी पार्टीमा त्यस्तो मान्छे त देख्दैनौँ। हेर्नुहोस्, पार्टीमा त्यस्तो खालको भिजन भएको, त्यस्तो खालको फिलोसफिक भएको, आइडियोलोजी भएको नेतृत्व त मैले देख्दैन यो कैलालीमा। त्यसो भएकोले गर्दा के हो भने समुदायले तपाईँको सम्पूर्ण वर्ग समुदायले जुन दलित समुदाय मात्रै नभएर उत्पीडनमा परेका समुदायले के एउटा चाहिँ उ गरेका छन् भने कि तपाईँको कुरा चाहिँ एउटा खालको एउटा फेस चाहिँ चाहिएको छ, दलित समुदायले एउटा फेस चाहिएको छ जो कि त्यसले सबै वर्ग समुदायको नेतृत्व गरोस्, सबैको भलो चाहोस् र सबैले समान अधिकार दिने हो, पार्टीभन्दा बाहिरको मान्छे हो, समान अधिकार सबैलाई मिलाएर लिने स्वतन्त्र।
पार्टीभन्दा बाहिरको मान्छे आओस्, त्यो स्वतन्त्र आए पनि भयो।
हामीले देखेका छौँ त तपाईँको कुरा उता बालेन शाहको बारेमा चाहिँ चर्चा भएकै छ मिडियामा, तपाईँको कुरा शुद्ध प्रसङ्गको गोपी हमालको चर्चा हुने भइराखेकै छ, त्यसै गरेर तपाईँको कुरा चाहिँ धरान हरपालसँगको कुरा भइरहेछ।
हर्क साम्पाङ धरान।
हो, हामीले भन्न चाहेको त्यस्तो खालको स्वतन्त्र एउटा निष्पक्ष वर्ग समुदायले सम्पूर्ण तपाईँको जात जाति जनजाति सबैलाई मिलाएर लिने खालको नेतृत्व एउटा चाहिँ यो क्षेत्रले चाहेको छ। त्यसमा हामीले के हो त भने त्यस्ता व्यक्तिलाई, त्यस्ता मान्छेलाई, त्यस्ता विचारवादीलाई हामी समर्थन गर्छौँ।
अब पार्टीबाट चाहिँ यो समुदायको विकासका एजेन्डाहरू अघि बढ्दैनन् भन्ने कुरामा तपाईँलाई लाग्यो होइन? अब त्यो कुराको चेन्ज खोजिराख्नु भएको हो, किन तपाईँ पनि पार्टी छोड्दैछु भन्नुभयो नि त, बिचकिएर त होला नि त, विरक्त भएर त छोड्न खोज्नु भयो होला, किनभने कसलाई मन होला र जो आफूले योगदान पुर्याएको पार्टी छोड्न रहर त छैन होला मनमा, अग्निशिखाको मनमा पनि त पीडा होला नि,
हो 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 हो।
त्यो आन्दोलन छोड्दै हुनुहुन्छ नि त
मैले तपाईँले बडा भावुक प्रश्न पनि राख्नुभयो, मन छुने प्रश्न पनि राख्नुभयो रमेश सर। म यो पार्टीमा लाग्दै गर्दा मैले चाहिँ आफ्नो वर्ग समुदायको मुक्ति हुन्छ, समाज रूपान्तरण हुन्छ र समुन्नत समाजको परिकल्पना लागेर म माओवादीमा हिजो हाम फालेको हो। अनि त्यो सपना बोकेर गएको योद्धाले आज चाहिँ तपाईँको कुरा चाहिँ पार्टी छोड्दै फेर्दै विभिन्न ठाउँमा भौतारिने अवस्था, चार्न पर्ने अवस्थामा म पुगेको छु। त्यसो भएकोले गर्दा के हो भने म जस्ता थुप्रै दलित समुदायका साथीहरू हुनुहुन्छ। अब मैले आफूले के निर्णय गरेँ त भन्नुहुन्छ भने पार्टीका झोले भएर हिँड्नुभन्दा पनि स्वाभिमानको राजनीति गर्नुपर्छ भन्ने हो। स्वाभिमानको राजनीति गर्नुपर्छ, आत्मसम्मानको राजनीति गर्नुपर्छ। दलित समुदायले यहाँ राजनीति गर्न चाहेको होइन, मैले राजनीति गर्न चाहेको होइन, मैले आत्मसम्मानको लडाइँ चाहेको हो।
अधिकारका लागि। यी आँखाका आँसुले कहीँ न कहीँ पीडा पनि त बोल्छ नि, आक्रोश पनि त छ।
सरी, त्यसो भएकोले म भावुक पनि भएँ। जुन मान्छेलाई पीडा हुन्छ नि त्यो मान्छेलाई पीडा थाहा हुन्छ, जुन मान्छेलाई अपमान गरिएको हुन्छ नि त्यो मान्छेलाई अपमान थाहा हुन्छ। यहाँ तपाईँको कुरा समानुपातिकका कुराहरू छन्, समावेशीका कुराहरू छन्, हैन, धर्मनिरपेक्षका कुराहरू छन्। यो भनेको चाहिँ समग्र उपलब्धि हो। यो दलितहरू तपाईँको कुरा आन्दोलित यो देशका सम्पूर्ण चाहिँ तपाईँको उत्पीडनमा परेका वर्गको एउटा आन्दोलनमा तपाईँको लागेर यो तपाईँको कुरा चाहिँ आन्दोलित भएको वर्ग समुदायलाई आज तपाईँको कुरा चाहिँ छट्टिपट्टि भइरहेको अवस्था छ। यो राज्यप्रति, यो सरकारप्रति जनताको त्यति नै मैले नै यो रोकिने कुरा छैन।
अब यो आन्दोलन बिचमा रोकिनेवाला छैन होइन,
मैले हजुरलाई म भन्दैछु, मैले राख्न खोजेको के हो त भने राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा हामी कसरी परिवर्तन राज्यले गर्ने हो, राज्यले त्यो ठाउँमा ल्याउने हो। जस्तै उदाहरणका लागि मैले हजुरलाई भने, जस्तै एकजना वडा सदस्य तपाईँको कुरा चाहिँ अनिवार्य भनेको छ। एकजना वडा सदस्य दिएर अनि तपाईँको दलितका अधिकार सबै भइहाल्यो त, सम्पन्न भइहाल्यो त होइन। त्यसो भएकोले गर्दा बरु त्यहाँ के हुनु पर्थ्यो भने उपमेयर, मेयर अनिवार्य हुनुपर्थ्यो, तबै त तपाईँको दलितको चाहिँ तपाईँको कुरा चाहिँ लेभल माथि आउने थियो, नेतृत्व हुन्थ्यो।
नेतृत्व लिनु पर्थ्यो।
अब जस्तै मान्नुहोस् आरक्षणका कुराहरू गर्ने हो भने आरक्षणमा तपाईँको 9% मात्रै दलितहरूको आरक्षण छ होइन। तपाईँको यो देशमा 60-70 लाख दलितहरू छन्, 60-70 लाख दलितहरू छन्, तर तपाईँको 9% मात्रै छ आरक्षण। अनि 9% पाएकोमा पनि तपाईँको कुरा चाहिँ तपाईँको विरोध भइरहेको छ सामाजिक सञ्जालमा। यो तपाईँको दलितहरूलाई आरक्षण किन दिएको, दलित चाहिँ तपाईँको आरक्षण लिनुहुन्न, विभिन्न खालका कुराहरू चाहिँ भइरहेको छ, हामीले सुनिरहेका छौँ। तर कुरा त्यस्तो होइन। यहाँ मैले भन्दै गर्दा महिलाहरूको तपाईँको 33% चाहिँ तपाईँको आरक्षण छ, 33% छ। त्यसै गरेर तपाईँको आदिवासीको चाहिँ तपाईँको कुरा चाहिँ 26% छ, मधेसीको 22% छ, दलितहरूको 9% छ, अपाङ्गहरूको 5% छ, होइन, तपाईँको कुरा पिछडिएका 4% छ। यी अरूले तपाईँको आरक्षण दिएको त्यो चाहिँ तपाईँको कुरा देखिन्न, तर दलितले 9% मात्रै पाएको। मैले त यहाँसम्म भनेको छु, दलितहरूलाई 9% होइन, दलितहरू यो देशमा राज्यले तपाईँको जनगणना गरे अनुसारको, पुरानो जनगणना गरे अनुसारको 13% नेपालमा दलितहरू छ भने 13% चाहिँ तपाईँको कुरा चाहिँ के हो त भने तपाईँको दलितहरू तपाईँको गरेर चाहिँ अधिकार दिनुपर्छ। 13% उही पनि क्षतिपूर्ति सहितको आरक्षणको व्यवस्था चाहिँ हुनुपर्छ, विशेष आरक्षणको व्यवस्था हुनुपर्छ 13%को दरले। किन भन्नुहुन्छ भने तपाईँको गरेर जस्तै मानौँ लोकसेवामा प्रहरी अथवा तपाईँको विभिन्न आर्मी भयो, प्रहरी भयो, लोकसेवामा तपाईँको शिक्षा भयो अनि कर्मचारीहरू भयो, त्यहाँ चाहिँ तपाईँको 13%को दरले तपाईँको चाहिँ त्यहाँ अधिकार दियो भने कमसेकम त्यो वर्गलाई माथि उठाउन त सकियो, त्यो वर्गलाई माथि उकास्न त सकियो आर्थिक रूपमा, राजनीतिक रूपमा। त्यसरी मान्छेको तपाईँको कुरा चाहिँ भलो हुने हो नि। यो त राज्यको दायित्व हो नि, यो त कुनै बामन ठकुरी छेत्रीले दिने कुरा त होइन, यो त राज्यले दिने कुरा हो।
सरकारले नै त्यो मन ठुलो गर्नु पर्यो के।
हो, सरकारले तपाईँको सौतेलो व्यवहार गरेको छ, सरकारसँग हो, सरकारले सौतेलो व्यवहार गरेको छ, हो, सरकारले तपाईँको र सौतेलो व्यवहार गरेको छ।
तपाईँहरूको लडाइँ त सरकारसँग हो नि, सरकार चलाउनेसँग हो।
यदि यस्तै हुने हो भने तपाईँको र म के भनौँ त भने 60 लाख दलितहरू रोडमा आयो भने यो देशमा स्थिति के हुनसक्छ, के होला? हामीले साम्प्रदायिक दङ्गा गर्न खोजेको होइन। तपाईँको कुरा भर्खरै तपाईँको कुरा चाहिँ उता बङ्गलादेशमा भयो, त्यहाँको राष्ट्रपति तपाईँको कुरा चाहिँ घरदार साह्रो छोडेर भाग्नु पर्यो, जाने बेला तपाईँको कुरा चाहिँ उहाँले आफ्नो झोला चाहिँ बोक्ने झोला पनि लिन पाउनु भएन। त्यो अवस्था पनि हुनसक्छ नेपालका शासकहरूलाई, नेपालका चाहिँ तपाईँको राजनीतिक पार्टीहरूलाई जो नेतृत्व गरेका छन्, थुप्रै भ्रष्टाचार गरेका छन्, थुप्रै लुटेका छन्, देश बर्बाद पारेका छन्। ललिता काण्डहरू देख्नुहोस्, तपाईँको एनसेल काण्डहरू हेर्नुहोस्, होइन?
भोलि बङ्गलादेशको स्थिति नेपालका नेताहरूलाई पनि भाग्नुपर्ने स्थिति आउन सक्छ।
हो, तपाईँको हो त हुनसक्छ। मैले भने नि त तपाईँको थुप्रै काण्डहरू हेर्नुहोस्, तपाईँको कोरोना कालको बेलामा तपाईँको भ्रष्टाचारका काण्डहरू हेर्नुहोस्, होइन? तपाईँको व्हाइट बडी काण्डहरू हेर्नुहोस्, होइन? तपाईँको कुरा चाहिँ विभिन्न खालका चाहिँ मुद्दाहरू चाहिँ जो जो पब्लिकले चाहिँ तपाईँको उठाएका छन्, होइन? अब तपाईँको कुरा चाहिँ भ्यू टावरका कुराहरू, नक्कली शरणार्थीका कुराहरू, अनि यो देश कता जाने? जनताले के विश्वास गर्ने? राजनीतिक पार्टी, अघि तपाईँले भन्नुभयो राजनीतिक पार्टी किन छोड्दै हुनुहुन्छ, के को लागि भने यी काण्डहरू छन्। तपाईँको कुरा चाहिँ गिरिबन्धु तपाईँको कुरा चाहिँ भए, अनि टिकापुर भए, होइन? तपाईँको कुरा यो महाकाली सन्धिहरू भए, यी कसले गरेका हुन्? यी तपाईँको दलितहरूले गरेका हुन्, यो देशका आदिवासीहरूले गरेका हुन्। यो देशको नेतृत्व गर्ने चाहिँ तपाईँको कुरा चाहिँ नेतृत्वले गरेको होइन, यो देशको प्रधानमन्त्रीले गरेको होइन, यो देशको परराष्ट्र मन्त्रीले गरेको होइन। त्यो मन्त्रीमण्डलमा अथवा त्यो ठाउँमा के दलितहरू छन् त्यहाँ? अहिले पनि तपाईँको कुरा हो। त्यो भएकोले गर्दा के भने यहाँ दलितको मात्रै सवाल छैन, यो देशमा तपाईँको कुरा चाहिँ अब के भने भ्रष्टाचारीहरूलाई जनताले नङ्ग्याउनेवाला छन्, भ्रष्टाचारीहरूलाई जनताले नङ्ग्याउनेवाला छन्। भोलि देश छोडेर भाग्नुपर्ने अवस्था हुनसक्छ। त्यसो भएकोले समयमा अझ पनि केही बिग्रेको छैन, समयमा नेतृत्वले दिमाग होस पुगाओस् र समाजलाई सही मार्गदर्शन गरोस् भन्ने हाम्रो चाहना एउटा।
आज पनि अर्को छ
अर्को कुरा मैले तपाईँहरूलाई के भनौँ त भन्नुहुन्छ भने जुन यहाँ दलितहरूलाई अधिकारका कुरा, दलितहरूलाई तपाईँको कुरा मैले भनिहालेँ, दलितहरूलाई के अधिकार दिएको छ? तपाईँको अधिकार केही पनि दिएको छैन। अधिकारलाई तपाईँको कार्यान्वयनको पाटोमा राज्य पछाडि परेको छ। जुन अधिकार दिएको छ त्यो अधिकारलाई पनि राज्यले पछाडि पारिएको छ। त्यो हामीले देखेका छौँ, त्यो बुझेका छौँ। त्यसो भएकोले गर्दा तपाईँको स्थानीय तहमा हेर्ने हो भने तपाईँको सामान्य एउटा तपाईँको स्कुल व्यवस्थापन समितिमा दलितहरूलाई अध्यक्ष बनाइन्न, एकाकजना होलान् पात्रको रूपमा हुने कुरा होलान्, त्यो बेग्लै कुरा हो। सामुदायिकहरूमा चाहिँ तपाईँ हेर्नुहोस्, अनि कुनै मठ मन्दिरमा कोही दलित पुजारी भएको देख्नु भएको छ? कुनै तपाईँको गएर चाहिँ कुनै एक तपाईँको गएर चाहिँ यो दलितहरूको चाहिँ तपाईँको पञ्चाङ्ग समिति भन्ने के अरे एउटा पञ्चाङ्ग समितिहरू मैले यहाँ डाटा लेखेर राखेको छु, मैले यहाँहरूको अगाडि मैले प्रश्न राख्न चाहेँ।
एउटा प्रश्न यहाँ पनि राखौँ, जस्तो छुवाछुत, भेदभाव र दलित दलित बीच जुन कुरा तपाईँले गर्नुभयो नि अधिकारका लागि, तर छुवाछुत त दलित दलित बीच पनि छ नि त, यो विषयमा तपाईँले किन उठान गर्न सक्नु भएको छैन?
एकदम सो एकदम धेरै राम्रो कुरा राख्नुभयो सर, तपाईँले एकदम राखेको कुरा एकदम राम्रो कुरा हो। यो बडा यो तपाईँको कुरा चाहिँ यो संरचना नि एउटा राज्यले नै यो संरचना तपाईँको कुरा चाहिँ हिजो 4 जात 36 फुलबारी अथवा चाहिँ 36 वर्ण भन्ने तपाईँको कुरा चाहिँ जय स्थिति मल्लको पालादेखि हुँदै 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 तपाईँको थुप्रै राजाहरू देशमा आए, परिवर्तन भए। त्यो परिवर्तनमा तपाईँको कुरा दुईवटा कुराहरू प्रमुख रूपमा देखिए। एउटा सती प्रथा, सती प्रथा चाहिँ तपाईँको अन्त्य भएको देखियो, अन्त्य गरे होइन। पछि आएर त्यसलाई जाति रूपमा तपाईँको कुरा छुवाछुतको कुरा जो छ, मुख्य गरेर जाति कुरा छुवाछुतको कुरा हो, म भन्दैछु, म आउँदैछु।
दलित दलित बीच पनि छ नि होइन?
यो के भयो त भने तपाईँको कुरा विकास हुँदै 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 आयो। त्यो विकास हुने क्रममा तपाईँको कुरा चाहिँ के भने जातीय विभेद जो छ हिजोको चाहिँ मनुस्मृत बाट नै तपाईँको कुरा चाहिँ त्यहाँबाटै परिचालित अथवा त्यसैको सेरोफेरो रहेर तपाईँको नेपालमा ऐनहरू बन्ने, जातीय छुवाछुत अथवा नेपालको संवैधानिक अङ्गहरू बन्ने, त्यो भएकोले र राज्यले नै के गर्यो त भन्नुहुन्छ भने यसलाई संरचनागत रूपमा लैगयो, विकास गर्यो।
हिजो तपाईँको गएर चाहिँ पृथ्वीनारायण शाहले अथवा अन्य तपाईँको राजाको पालामा त्यो हटाउनु पर्थ्यो, हटाइएन। किन हटाइएन भने त्यहाँ त बामन सामन्तहरूको चाहिँ शासनमा सामन्त, मैले जोड्दैछु त्यो संरचनागत रूपमा जुन खालको चाहिँ तपाईँको गएर चाहिँ जो विभेद आयो त्यसको के हो त भने बामन, ठकुरी, छेत्री, तपाईँको कामी, दमाई, भुल।
मैले यहाँनिर तपाईँहरू
अब यहाँ तपाईँले भन्नुभयो कामीले सार्कीको, कामीले चाहिँ दमाईलाई नमान्ने, दमाईले चाहिँ सार्कीलाई नमान्ने, सार्कीले भुललाई नमान्ने, भुलले चाहिँ तपाईँको कुरा चाहिँ बादीलाई नमान्ने, बादीलाई गाइने, त्यो यस्तो खालको संरचना छ नि। त्यसो भएकोले गर्दा यसलाई हो छ छ छ म भन्दैछु, यसलाई तपाईँको अन्त्य गर्नका लागि पहिलो कुरा त हामीले अरूसँग लडाइँ गर्नुभन्दा त पहिला त यो अन्त्य हुनु पर्यो नि।
सामाजिक रूपमा त छ नि त यो, पहिला त यो अन्त्य हुनु पर्यो,
हो, यसका लागि पनि हाम्रो अभियानले के भनेको छ भने हामी अलि सचेत भएर मान्छे र मान्छेको बिचमा पहिला अन्त्य जो कामी दमाई सार्कीको बिचमा जो विभेद छ, तल्लो वर्गका, तल्लो भनिएका जातका, यसलाई पहिला खतम पार्नु पर्यो भने हो, यसलाई खतम हो, यसलाई कसरी खतम पारौँ भन्ने एउटा कुरा के हुन्छ भने अहिले चाहिँ तपाईँहरूले खतम पार्नु त भनेपछि यिनीहरू तपाईँहरू अहिले चाहिँ यो देवी देवता नमान्नुहोस् भन्ने मान्छे पत्याउने, उल्टो तपाईँको मार्छन्।
त्यसलाई खतम गर्नुहोस् भनेको, पहिला यसलाई खतम गरौँ, गर्नुहोस् होइन गरौँ,
अवस्था त यस्तो छ नि।
यो सम्भव छैन।
त्यो भएकोले त्यसो भएकोले यो संरचना तलसम्म गारिएको छ।
पहिला दलित दलितभित्रको जो छुवाछुत छ नि यो खतम गर्न, यो व्यवहार, यो विभेद हटाउन सम्भव छ कि छैन?
हो, हामीले संरचना हाम्रो दलित अभियानको मुख्य उद्देश्य पनि यही हो।
तपाईँ त भित्रबाट बुझ्नुभयो,
हामीले चाहिँ लडाइँ अरूसँग होइन क्या, लडाइँ त यहाँ भित्र आफ्नै दलितहरूभित्र गर्नुपर्ने अवस्था देखिएको छ। दलितले दलितलाई किन नमान्ने त, दलितलाई दलितलाई किन नस्वीकार्ने होइन? त्यसो भएकोले गर्दा के हो भने दलितलाई तपाईँको कुरा चाहिँ जागरण गर्ने कुरा, यस्तो नगर्नुहोस्, यो विभेदको अन्त्य गरौँ भन्ने कुरा एउटा त्यो तपाईँको कुरा चाहिँ जागरणको माध्यमबाट हामी दिइरहेको छौँ, क्लास स्कुलिङ दिइरहेको छौँ, एउटा भयो। अर्को कुरा म के भनौँ त भने जस्तै दमाईले सार्कीकी छोरी तपाईँको कुरा चाहिँ ल्यायो भने अनि त्यहाँ विवाद किन गर्ने त, सहज रूपमा स्वीकार्नु पर्यो नि। दमाईले कामीकी छोरी, कामीकी छोरी दमाईले लियो भने सहज रूपमा स्वीकार्नु पर्यो। पहिलो सन्देश त दिनुपर्ने, स्वीकार्नु पर्यो, एकअर्कालाई चाहिँ एक्सेप्ट गर्नु पर्यो।
त्यो अझै हट्न सकेको छैन।
हो छैन, त्यसका लागि खतरनाक रोग छ।
यो त खतरनाक रोग छ नि।
तर यसलाई के हो त भन्नुहुन्छ भने हामी चाहिँ तपाईँको कुरा यसलाई जहाँसम्म यसलाई चाहिँ हामी न्यूनीकरण गर्ने प्रयास गर्दैछौँ, यस्तो गर्नु हुँदैन है, यस्तो गर्नु हुँदैन। हामीले चाहिँ उपल्लो जातिकाहरूसँग चाहिँ लडाइँ गर्ने, त्यहाँ छुवाछुत भयो भन्ने, अनि आफ्नै वर्ग समुदायभित्र तपाईँको छुवाछुत मान्ने भने यो स्वीकार्य हुँदैन। त्यसो भए हाम्रो अभियानले के हो त भने यस्ता कार्यक्रमहरू पनि ल्याउनेवाला छ सामाजिक रूपमा हो
तपाईँहरू जस्तो योद्धालाई मैले खालि प्रश्न किन राखेँ भने तपाईँहरू जस्तो योद्धालाई यो कुरा त भोलि चाहिँ फेस गर्नु त पर्छ।
पर्छ हो।
प्रश्न कहाँ आउँछ भने छुवाछुत र भेदभाव त दलित दलित बीच पनि छ। आफू चाहिँ एकजनाको अवस्थामा अर्को घरमा नखाने, दुर्व्यवहार गर्ने, अनि दोष चाहिँ अरूलाई मात्रै थुपाएर दलित अधिकार सम्पन्न होला या दलितहरूले अधिकार पाउलान् भन्ने प्रश्न त तपाईँमाथि भोलि अरूले पनि त उठाउँछन् यो कुरा, राज्यले पनि त उठाउँछ।
हो, स्वाभाविक कुरा हो, हो, एकदम स्वाभाविक कुरा
यो पहिला सुरुमा चाहिँ यो चेतना किन फैलिन सकेन? मैले भनेको चाहिँ तपाईँहरू जस्तो योद्धाले जो अभियन्ता हुनुहुन्छ पहिला सुरुमा यो पनि चिर्ने हो कि?
हो, हो, हो। नै यो एकदम जायज कुरा गर्नुभयो रमेश सर हजुरले। यो चिर्ने होइन, हामी त यो प्रक्रियामै छौँ। हामीले त के हो त भने दलित बस्तीहरूमा गएर हामीले नाटकहरू कार्य, अब नाटकको तपाईँको कुरा चाहिँ चेतनामूलक, जनचेतनामूलक नाटकहरू देखाउने, तपाईँको गीतहरूको माध्यममा गीतहरू देखाउने, त्यसपछि गएर अभियानको माध्यमबाट हामीले यस्तो गर्नु हुँदैन, यसलाई न्यूनीकरण गर्नु पर्यो, यसलाई सक्नु पर्यो, हामी पहिला मिल्नु पर्यो भनेर पहिला तलबाट सुरुवात गर्ने, बल्ल हामी अरूसँग लड्ने हो, राज्यसँग लड्ने हो भन्ने खालका कुराहरू हुन्। तर छ त हो हो
हाम्रो समाज त यहाँ छ नि त। खास चाहिँ लडाइँ हामी चाहिँ एकदम सत्तासँग लड्दैछौँ, सरकारसँग लड्दैछौँ, समस्या आफूभित्रको समाधान गर्न सकिरहेको छैनौँ।
हो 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 हो, एकदम एकदम चाहिँ तपाईँले भन्नुभयो, एकदम चाहिँ एकदम जायज कुरा हो रमेश सर होइन। त्यो भएकोले गर्दा के हो भने हामीले पहिला हामी आफै दियो आफू नबलेर अरूलाई रोशनी दिँदैन नि।
तपाईँको अभियानले यो काम गर्छ।
हो, दियो पहिला आफू जल्छ, त्यसपछि अरूलाई प्रकाश दिन्छ।
अब अर्को प्रश्न राखौँ। तपाईँले अस्ति प्रेस मिटमा पनि भन्नुभएको थियो, तपाईँको इन्टरभ्यू पनि हेरेका थियौँ, दलितको नाममा फोटो बेचेर पैसा कमाउनेहरूलाई पनि हामी हेर्छौँ भन्नुभएको छ। अहिले म प्रश्न पनि त्यही राख्छु कि दलितको नाममा एनजिओ चलाउने, आइएनजिओ चलाउने, मौका पायो भने चाहिँ आफ्नो चाहिँ दुनो सोझ्याउनेहरू जो दलितभित्रका पनि दलित विरोधीहरू छन् नि, उनीहरूले जो दलितले केही पनि पाएका छैनन् उनीहरूलाई पनि नङ्ग्याउनुहोस् न, तपाईँहरू पहिचान गर्नुहोस्।
एकदम स्वाभाविक कुरा। अब हामी चाहिँ के हो त भने अब हामी भुइँ मान्छे भएर काम गरिरहेछौँ, प्रत्येक ग्रामीण क्षेत्रमा हामीले सुदूरपश्चिमका 9वटा जिल्लामा संयोजक बनाएर हामीले तोकिसक्यौँ, पठाइसकेका छौँ। सबै साथीहरू अब चाहिँ अभियानमा लागिराख्नु भएको छ। अहिले चाडबाडको कारणले गर्दा केही दिनका लागि स्थगित हुनसक्छ, तर के निरन्तर रूपमा हामी चाहिँ लागेका छौँ। हाम्रो भनाइ के हो त भन्नुहुन्छ भने दलितका नामबाट दलितलाई बेची खाने दलितहरू पनि नेपालमा छन्, दलितहरू छन्। दलितका नामबाट तपाईँको कुरा चाहिँ यसो चाहिँ तपाईँको कुरा चाहिँ फोटो वोटो खिचेर मान्छेले यसो देखाएर ल हामी दलितका मुक्तिका लागि लागेका भन्ने त्यस्ता एनजिओ आइएनजिओ मार्फत पनि दलित बस्तीमा गएका छन्। हामीले के भनेका छु भन्नुहुन्छ भने तपाईँको दुई चारवटा बाख्रा दिएर, एक दुईवटा बुङ्गुरका चल्ला दिएर, मसिनहरू दिएर दलितहरूलाई यसो सिलाइ कटाइ सिकाएर दलितहरूका मुक्ति हुनेवाला छैन। हामीले भनेका छौँ दलितहरूका नामबाट तपाईँको कुरा चाहिँ यसो फोटोहरू लिएर दुनियाँ गरेर दलितहरूलाई गुमराह बनाउने यो अवस्थामा चाहिँ हामी छैनौँ। हामीले यस्ता एनजिओ आइएनजिओलाई भोलि गाउँबाट लखिन्न नपरोस्, हामी चाहिँ तपाईँको कुरा तिनलाई बहिष्कार गर्न नपरोस्, यस्ता दलितहरूलाई पनि बहिष्कार गर्न नपरोस्। त्यसो भए समयमै बुद्धि पलाओस् भन्ने चाहना हो हाम्रो। त्यसो भए ठेकाना हामी लगाउँछौँ।
यस्ताहरूलाई ठेगान लगाउँछ।
यदि के हो त भन्नुहुन्छ भने
प्रश्नहरू छन्, यो मैले छोट्टैमा गरेँ कि यस्ता यस्ता कुराहरू छन् भनेपछि तपाईँहरू सक्रिय लाग्नुहोस् भन्ने मेरो सुझाव हो।
ल एकदम एकदम एकदम
धनञ्जय नेउपानेको प्रश्न छ, दाजु अग्निशिखाको 2063 को रफ्तार देखेर झलझल्ती सम्झिन्छु, यद्यपि उहाँले कम्युनिस्ट आन्दोलनको मूलधारमै रहेर समाज परिवर्तनको नेतृत्व लिनु पर्थ्यो भन्ने सुझाव आयो, केही भन्नु छ?
उहाँले अत्यन्त मेरो मिल्ने मेरो भाइ हुन् धनञ्जय नेपाली। हामी अब क्याम्पसको पनि उहाँ कार्यरत। मैले उहाँलाई के अब उहाँको प्रश्नमा के राख्नु भने स्वाभाविक कुरा हो, उहाँले आफ्नो आफ्नो धारणा राख्नु, तर चाहिँ मुख्य कुरा के हो त भन्नुहुन्छ भने परिवर्तन तपाईँको कुरा अब विश्वास कसको गर्ने भन्ने, कुन पार्टीप्रति विश्वास गर्ने भन्ने कुरा हो। त्यसो भएकोले गर्दा पार्टीप्रतिको विश्वास मेरो मात्रै नभएर आम समुदाय र उत्पीडनमा परेका समुदायले पार्टीप्रतिको विश्वास गुमाइसकेका छन्। यो स्थिति, यो अवस्थाले अहिले देशमा जो जल्दो बल्दो अवस्था छ त्यसले देखाइसकेको हो।
बसन्त राज उपाध्याय हुनुहुन्छ, उहाँमा विचलन आएको सुरुबाटदेखि नै हो, उहाँको राजनीतिक परिवर्तन सफल होस् भन्नुभएको छ।
अब यो उहाँले कसरी बुझ्नुभयो मैले त्यो मलाई थाहा भएन, तर मुख्य रूप कुरा के हो त भन्नुहुन्छ भने विचलन होइन। राजनीतिकमा तपाईँको विचलन भन्ने शब्द प्रयोग हुँदैन। राजनीतिक भनेको एउटा चाहिँ निरन्तरता हो, प्रगतिशील हो, रूपान्तरण हो। त्यसो भएकोले म रूपान्तरणको अभियानमा लागेको छु। कसैको हजुर बाबुसाब गर्ने पछाडि लाग्यो भने त्यहाँ चाहिँ तपाईँको रूपान्तरण हुँदैन, निरन्तर भने विज्ञान अगाडि बढ्छ। त्यसो भएले म त्यही बाटोमा अगाडि बढेको छु।
राजेन्द्र प्रसाद खनालको प्रश्न छ, हिजो 10 वर्षीय जनआन्दोलनको पनि यही एजेन्डा थियो, किन आफ्नो दुनो सोझ्याउन नपाएर फेरि दलित समुदायको नाममा राजनीति गरेर रोटी सेक्नु ठिक हो? फेरि दलित दलितबाटै नै पीडित छन्, हिजो दलितको नाममा राजनीति गरेर दुनो सोझ्याउनेहरूको इतिहास छर्लङ्ग छ, अझै दलितको नाममा कति र कहिलेसम्म राजनीति गर्छौ? मेरो प्रश्न, वर्गको नेतृत्व गरेर असफल भएर भागेर दलितको नेतृत्व सफल गर्न सम्भव होला त भन्नुभएको छ।
होइन, मैले यो बारेमा धेरै पहिला पनि अघि पनि भनिसकेको छु मैले हजुर मार्फत नि। अब यो मुख्य कुरा के हो त भन्नुहुन्छ भने दलितका नाममा दलितले चाहिँ दलितलाई ठगी खाएका छन्, यो कुरो स्वाभाविक कुरा हो, उहाँले भनेको कुरा यो सुहाउँछ। तर के हो त भन्नुहुन्छ भने हामी त्यो गर्ने पक्षमा छैनौँ, हामीले फ्रिडम दिएका छौँ। हामीले चाहिँ दलितका नाममा दलितलाई बेची खाने अथवा दलितका नाममा सटर गरी खाने मान्छेहरूलाई गरी खानु केही भएन, तर दलितलाई गुमराह नबनाऊ भने, दलितलाई प्रयोग नगर भनेका छौँ। हिजोका दिनमा तपाईँको कुरा थुप्रै राजनीतिक पार्टीले दलितहरूलाई प्रयोग गर्यो, युज एन्ड थ्रो मात्रै गर्यो, तर अहिले अब दलितहरू कसैको पछाडि लाग्नेवाला छैनन्। तपाईँ एमालेमा भइदिनु पर्यो, तपाईँ माओवादीमा भइदिनु पर्यो, तपाईँ काङ्ग्रेसमा भइदिनु पर्यो भने दलितहरू त्यो पछाडि लाग्नेवाला छैनन्, सचेत भइसकेका छन् दलितहरू। त्यसो भएकोले गर्दा के हो भने उहाँको प्रश्नमा हामी काहीँ नपाएर अग्निशिखालाई तपाईँको कुरा चाहिँ काहीँ नपाएर तपाईँको दलितको अभियान, म दलित हो त उहाँले चाहिँ प्रश्न गर्ने साथी आफू दलित भएर एकपटक त्यो ठाउँमा उभिएर हेर्नु पर्यो, माथिबाट हेरेर तपाईँको कुरा त तल हाम फालेर हेर्ने मान्छेमा फरक हुन्छ। त्यसो भएकोले गर्दा के हो त भन्नुहुन्छ भने उहाँको सुझावलाई सकारात्मक लिन्छु, तर चाहिँ के भने हामी विचलित छैनौँ, हामीले प्रयोग गरेका छैनौँ। वास्तविक दलितहरूको अधिकारको निमित्त हामी लड्ने एउटा योद्धा हो। निरन्तर रूपमा हामी समाज परिवर्तन चाहने, समाजलाई रूपान्तरण गर्ने हो। चाहे जोसुकै चुनौतीको सामना गर्नु परे पनि हिजोका जस्तो अग्निशिखा अब हुनेवाला छैन। अब भनेको के भने नितान्त वर्ग समुदायको प्रति बरु चाहिँ मैले भनिहालेँ एक मुठी रगत हुन्जेलसम्म लड्ने हो।
विष्णु खनालको प्रश्न छ, कमरेड अग्निशिखा संविधान र लोकतन्त्र बचाउनका लागि अहोरात्र खटिनु भएको एउटा योद्धा हो, उहाँ नेकपा एकीकृत समाजवादीको कुशल नेतृत्व हो भन्नुभएको छ, पार्टी त छोड्ने तयारी गर्नुभएको छ।
उहाँलाई धेरै धेरै धन्यवाद छ। मेरो चाहिँ आदरणीय भाइ पनि हुनुहुन्छ र फेरि अधिवक्ता पनि हुनुहुन्छ, उहाँले राम्रो कुरा राख्नुभयो। हामी सँगै छु, समाजमै छु, पार्टी छोडे पनि हामी मन छोडेका छैनौँ, चित्त हामीले चाहिँ दुखाएका छैनौँ, हामी हातेमालो गरेर अगाडि बढ्नेछौँ।
अब भूमिका फरक हुन्छ हैन।
त्यसमा चाहिँ मैले गुनासो मान्नु केही छैन।
अमर ओलीको प्रश्न छ, मलाई सानो छँदा दलित भनेको सानो जाति हो, यिनीहरूले छोएको खानु हुँदैन भनेर सिकाइयो, मैले त्यही गरेँ। जब म पढे लेखेँ ठुलो भएर जब म दलित पनि हामी जस्तै हुन् भन्ने बुझेँ, मेरो बच्चा बच्चीलाई त्यही कुरा सिकाएँ। तर तपाईँहरू जस्तो समाजको नेतृत्व गरेका मान्छेले विभिन्न जात जातिको नाममा समाज विघटनतिर लिएर जाँदा समाज कता जान्छ र भावी पुस्ताले यसलाई कसरी लिन्छ भन्नुभएको छ।
स्वाभाविक कुरा हो यो। उहाँले चाहिँ राखेको प्रश्नमा हामी मुख्य रूपमा समाजको मार्गदर्शन गर्ने, अहिले हाम्रो यो पुस्ताले गरेन भने मलाई लाग्छ अझै 50 वर्षसम्म दलितहरू पछाडि पर्छन्, आउने पिँढीहरू तपाईँको अझै धोकामा पर्छन्। उहाँले भन्नुभयो तपाईँको गएर चाहिँ हिजो छुवाछुत चल्ने खाना हाना आदि इत्यादि केही भन्नुभएको छ, तर मलाई के लाग्छ भने दलितहरू 21औं शताब्दीका दास हुने कि रैती हुने कि मालिक हुने भन्ने प्रश्न हो। त्यसका लागि के हो त भने भगवानको कुनै चमत्कार छैन कि छर्लङ्गै पारेर तपाईँको समाज रूपान्तरण गर्ने। समाज रूपान्तरणका लागि, अधिकारका लागि, आफ्नो अधिकार पाउनका लागि त समाजमा लड्नु नै पर्ने हुन्छ। नरुन्जेलसम्म आमाले छोराले पनि दुध पिलाउन भन्ने उखान गाउँघरमा छँदैछ, सुनेको छौँ। अधिकार पाउनका लागि लड्नुपर्छ। त्यो भएकोले माध्यम बाटो यो मात्रै हो, यसले चाहिँ दलितहरूको मुक्ति दिन्छ। हामी विचार, भिजन, दस्तावेज, राजनीतिक दस्तावेज, दृष्टिकोणसहित हामी पेश गर्नेवाला छौँ।
ललित जैसीको प्रश्न छ, मिलेर बसेको समाज कुनै जातिका नामले सामाजिक सद्भाव नखलबलियो, शुभकामना छ, तर बजारतिर हल्ला पनि छ। कैलाली जिल्लामा चौधरी र दलित समुदायको मोर्चा बनाएर 84को निर्वाचनमा होमिने भन्ने कुरा छ, के हो? छोटोमा उत्तर दिनुहोस् केही प्रसङ्ग।
ललित भाइले एकदम ठिकै भन्यो। हाम्रो 84को कुनै पनि खालको केही पनि होइन। हाम्रो जुनसुकै मान्छे मन मिल्ने स्वतन्त्र मान्छे, राम्रो मान्छे आयो, समाजको लागि गर्ने मान्छेलाई हामीले साथ सपोर्ट गर्ने हो। हाम्रो मिसन 84 होइन, हाम्रो त्यहाँसम्म मात्रै होइन। हाम्रो मिसन त के भने जात व्यवस्थाका विरुद्धमा निरन्तर सङ्घर्ष अगाडि बढाउने।
यज्ञ राजको प्रश्न छ, हामीले हिजोका दिनमा पनि दलित जनजातिलाई अधिकार चाहियो, समानता चाहियो भनेर लिडरसिप गर्ने, जनचेतना फैलाउने भन्दा दलित जनजातिलाई उकासेर आफ्नो राजनीतिक भविष्य बनाएका कैयौँ उदाहरण देख्यौँ। यस्ता समाज भाँड्नेहरूबाट सबै सचेत हुनुपर्छ। यिनी कुनै दलित जनजातिको घरमा कुनै किसिमको समस्या परोस् त मुख फेर्छन्। यिनमा थोरै पनि नैतिकता छ भने राम्रो भिजन बोकेर हिँड, हामी साथ दिन्छौँ, तर मिलेर बसेको समाज नभाँड भन्नुभएको छ यज्ञराजको प्रश्न।
मैले अघि नै यो प्रश्नको जवाब मैले सुरुमा दिइसकेको छु। जो मिलेर बसेको कस्ता समुदाय को मान्छे मिलेर बसेका छन्, जो दलितहरूमाथि हुने अत्याचार, दलितहरूमाथि घटना, दलितहरूलाई अहिले पनि माया गरेकै आधारमा तपाईँको अजित मिजारहरू मारिनुपर्ने, नवराज विकहरू मारिनुपर्ने होइन, तपाईँको गएर चाहिँ पानी छुएको आधारमा अहिले पनि कुटिनुपर्ने, त सहने मान्छे तपाईँको सद्भाव बिगार्दैन। अनि तपाईँको गएर चाहिँ अत्याचार गर्ने मान्छे चाहिँ उनी के तपाईँको गएर सद्भाव बिगारेका छन् कि उनले के गरे? त्यो भएकोले गर्दा मेरो भनाइ के हो भन्नुहुन्छ भने दलितहरू जो सहेर बसेका छन् उनले सद्भाव बिगारेका छैनन्। हामी सद्भाव बिगार्ने पक्षमा पनि छैनौँ। हाम्रो भनाइ यति मात्रै हो कि हाम्रो अधिकार राज्यले सुनिश्चित गरोस् भन्ने हाम्रो भनाइ हो। हाम्रो कुनै समुदायसँग सद्भाव बिगार्ने, झगडा गर्ने, आन्दोलन गर्ने, तपाईँको गरेर चाहिँ यहाँ तपाईँको व्यक्ति व्यक्तिसँग हाम्रो लडाइँ होइन, हाम्रो लडाइँ राज्यसँग हो।
ललित भूषालको प्रश्न छ, समयअनुसार मान्छे अपडेट हुन्छ, हुनु पनि पर्छ, तर मेरो प्रश्न यस प्रकार छ, पिछडा वर्ग दलित जनजातिको हकहितको लागि लडिरहेको लडाइँ के एउटा अग्निशिखालाई मात्र फाइदा हुने त होइन, थाहा छ, तर पनि यो अभियानलाई कहाँसम्म कसरी कुन मोडलमा लास्ट पोइन्टसम्म पुर्याउने योजना बनाउनु भएको छ? जनताले तपाईँलाई विश्वास गर्ने आधार के हो? अस्ति माओवादी, हिजो एकीकृत समाजवादी, आज दलित अभियान, अब विश्वास गर्ने आधार के भयो भन्नुभएको छ। त्यो प्रश्न अगाडि
आधार हिजो म कहाँ कहाँ थिएँ, के के थिएँ, आज म अब चाहिँ आफूले टोटल्ली रूपमा तपाईँको नयाँ विचारसहित, नयाँ योजनासहित, नयाँ रणनीतिसहित हामी समाजमा जाँदैछौँ। एकरूपताका साथ हामी चाहिँ सम्पूर्ण दलितहरू लाग्नुपर्छ। दलितहरू लाग्यो भने मात्रै समाज रूपान्तरण हुन्छ। एकजना व्यक्ति पात्र भनेको एकजना पात्र मात्रै हुन्छ, तर समग्र तपाईँको एकजनाले थुक्यो भने थुक, 100 जनाले थुक्यो भने नदी भने जस्तै सम्पूर्ण दलित समुदायहरू आफ्नो हकका लागि, आफ्नो समुदायका लागि, आफ्नो पक्षका लागि, आफ्नो वर्गका लागि, आउने पिँढी भविष्यका लागि पनि दलितहरू एक ठाउँमा आएर हामीले आफ्नो अधिकारका लागि लड्नुपर्छ भन्ने कुरा मैले राखेँ। र ललित भाइले चाहिँ अत्यन्त एउटा चाहिँ
चिन्ता पनि जाहेर गर्नुभयो उहाँले, सुझाव पनि चिन्ता पनि छ।
चिन्ता पनि जाहेर गर्नु, एकदम एकदम धन्यवाद छ उहाँलाई।
विक्रम रिमालको प्रश्न छ, अग्निशिखाजी तपाईँ हामी सबै मिलेर भ्रष्टाचारको घरमा गाउँघरमा छोटे राजाको लखेटो लाउनु पर्यो। हजुरले दलितको अधिकार, बाहुनले बाहुनको अधिकार, ठकुरी, नेवार, मगर सबै जात जाति थरी थरी अधिकार माग्ने हो भने दिनेको यस्तो नाराले रेशम चौधरीको जातीय नारा जस्तो प्रविधि भयो, घटना घट्यो भने जिम्मा कसले लिने भन्नुभएको छ।
यसको जिम्मा तपाईँको कुरा राज्यले लिन्छ, घटना घट्यो भने तपाईँको जिम्मा राज्यले लिन्छ, या अग्निशिखाले या आन्दोलनले लिन्न।
किन भन्नु हामी त्यो घटना घटाउने पक्षमै छैन। पहिलो कुरा त म स्पष्ट पारौँ, उहाँले जुन तरिकाले प्रश्न राख्नुभएको छ, मैले के भनौँ भने भाइलाई, हाम्रो कुनै जाति दङ्गा गर्ने अथवा सम्प्रदायिक दङ्गा भड्काउने हाम्रो कुनै लक्ष्य पनि छैन, हाम्रो योजना पनि छैन। हामी रेशम चौधरीको आन्दोलन फरक छ, दलित समुदायको आन्दोलन फरक छ। हाम्रो चाहिँ आत्मसम्मानको लडाइँ हो, छुवाछुत विरुद्धको लडाइँ हो। त्यसो भएकोले गर्दा हाम्रो उहाँहरूभन्दा अलिक फरक टाइप, पृथक टाइपको छ। हाम्रो लडाइँ हामी समाजलाई भड्किलो बनाउने, द्वन्द्व गराउने, हामी कतै केही त्यो मनसाय पनि छैन, त्यो हुनेवाला छैन। यदि कदाचित कसैले गरिहाल्यो र हामीमाथि आरोप लगाइहाल्यो भने त्यो सरकारले जिम्मा लिन्छ, किनभने अभिभावक भनेको राज्य, लडाइँ सरकारसँग होइन, कुनै समुदायसँग।
लडाइँ सरकारसँग हो, कुनै समुदायसँग होइन। टिआर कल्याण सिजापति बडुवाल हुन्छ, समानता र समानताका लागि राज्यलाई दलित भन्ने शब्द नै हटाउन लगाउनुहोस्। जहाँ जहाँ दलित शब्द प्रयोग भएको छ संविधानमा ती सबै हटाउन लगाउनुहोस्। स्वयं तपाईँ नै दलित जागरण भनेर सम्बोधन गर्नुभएको छ, त्यो शब्द पनि हटाउनुहोस्। तपाईँ आफैले आफैलाई दलित भन्नुहुन्छ अनि अरूलाई किन भन्यो भन्नुहुन्छ, दोधारे कुरा भएन र भन्नुभयो। टिआर कल्याण सिजापति बडुवाल हुनुहुन्छ।
दलित शब्द भनेको एउटा आन्दोलनबाट जन्मिएको हो। दलित शब्द भनेको दलित, यसो साथीहरूले हेर्दा पनि हुन्छ, दलित भनेको एउटा क्रान्तिकारी हो, परिवर्तन हो। त्यसो भएकोले गर्दा यो आन्दोलनबाट स्थापित भएको चाहिँ नाम हो। यो तपाईँको विशेष गरेर भारतका चाहिँ तपाईँको करोडौँ अर्बौँ दलितहरूले एउटा आन्दोलन गराएका डाक्टर बाबासाहेब अम्बेडकरको मिसनबाट तपाईँको गरेर चाहिँ यो डाक्टर मिसन अम्बेडकर बाबासाहेबकै नेतृत्वमा तपाईँको दलित शब्दको सिर्जना भएको हो। संविधानमा उहाँले चाहिँ यो शब्द लेखेर पछि गएर नेपालमा यसको चाहिँ नेपालमा हत्तपत्त यसले दलित भन्ने शब्द थिएन, होइन, छिन्न भिन्न तरिकाका चाहिँ थिए। तर चाहिँ दलित शब्द भनेको नै एउटा आन्दोलनको नाम हो, आन्दोलनको शब्द हो। दलितहरूलाई समेट्नका लागि एउटा यो एउटा खालको मञ्च जस्तो एउटा चाहिँ यो शब्द हटाउनुभन्दा पनि यो शब्दको संरक्षण गर्नुपर्ने उपयुक्त देखेको छु।
विवेक मायाल, दलितका सबै खालका समस्याहरू सुल्झाउने खाका के छ? दलितका लागि आवाज बनिदिने थुप्रै आवाज छन्, जस्तै खगेन्द्र सुनवार, डाक्टर मित्र परियार इत्यादि भए तापनि दलित जनजागरणको आवश्यकता किन पर्यो? दलित समुदायको मुक्तिका लागि तपाईँको कार्यनीति र रणनीति के हो?
हामी छन्। अब तपाईँको डाक्टर मित्र परियार भए, तपाईँको गएर खगेन्द्र सुनार भए, अनि थुप्रै अरू अरू साथीहरू अभियन्ताकर्ता हुनुहुन्छ। हाम्रो उहाँहरूभन्दा फरक छ। हाम्रो स्पष्ट के छ भन्नुहुन्छ भने हामी जस्तो ताल पऱ्यो त्यस्तै तरिकाले हामी अगाडि बढ्ने भन्ने खालको रणनीति हाम्रो चाहिँ छ। अब यहाँ चाहिँ के भने हामीले चुनाव मिसन 84 भनेको छौँ। मिसन 84 हामी चुनाव लड्ने होइन, हामी चुनाव हाम्रो नेतृत्वमा हामी चुनाव लड्दैनौँ, तर निष्पक्ष लड्ने मान्छेलाई चुनाव जिताउने हो हामीले। एउटा त्यो पनि रणनीतिभित्र पऱ्यो। हाम्रो मान्छेलाई, हाम्रो समुदायलाई अथवा हामीलाई सपोर्ट गर्ने मान्छेलाई चुनाव लडाउने एउटा। अर्को कुरा के हो त भन्नुहुन्छ भने हामी निरन्तर रूपमा जात व्यवस्थाको खिलाफ तपाईँको जनविद्रोहको तयारी पनि हो। सठिक रूपमा मैले यसको दिएँ, यसका रूपरेखा पछि
राधिका भूषालको प्रश्न छ, वर्षौंदेखि मिलेर बसेको समाजमा दलितका मुद्दा बनाएर समाज भडाउने काम हो भन्ने हल्ला छ बजारमा, के साँच्चीकै यसको उद्देश्य पनि यही हो त भन्नुभएको छ? प्रश्नको उत्तर दिनुभएको छ।
होइन। हामीलाई चाहिँ धन्यवाद छ बहिनीलाई। अब
तारा परियारको पनि छ, मिलेर बसेको समाजलाई भाँड्ने लडाउने काम नगरौँ भन्नुभएको छ।
एउटा मिलेर बसेको कस्तो, अब हामीले कहाँ चाहिँ तपाईँको नमिलेर बस्नु भनेका छौँ र हामीले हाम्रो अभियानले भनेको छ र तपाईँहरू यहाँनिर नमिल्नुहोस्, तपाईँहरू अलग अलग बस्नुहोस् भनेका छौँ र हामीले त मिल्नै पो भनेका छौँ। हामी मिल्न चाहिरहेछौँ, मिल्न खोजिरहेछौँ, हामीले मिल्न नदिने तत्त्वहरू छन्। अब तपाईँको कुरा पानी चल्दैन भनेपछि अब पानी नचल्ने मान्छेले त्यहाँ तपाईँको कुरा मिलाएर समाज बसाएर लिएर आएको छ त। हाम्रो त भनेको के भने मिलेर बस्नुहोस्, सुन्दर समाज बनाउनुहोस्, हामी सबै मिलेर चाहिँ गरौँ, समुन्नत समाजको निर्माण गरौँ त भनिराखेका छौँ हामीले। त्यसो भएकोले गर्दा के हो त भने यीहरू छन्,
फेरि पनि प्रश्न भनेको मिल्ने नै हो, समाज चाहिँ समाज भाँड्ने होइन।
मिल्ने नै हो, होइन होइन हो
तपाईँको सारो अन्तर्वार्ताको प्रश्नको उत्तर बेला बेला आउने भनेको अग्निशिखा समाज भाँड्न चाहिरहेको छैन कि यो अधिकारको लडाइँ हो भन्ने बुझौँ होइन।
होइन, बस बस त्यति बुझ्दा हुन्छ।
राजेश विष्टको प्रश्न छ, अग्निशिखा राजेश मैयाल एक व्यक्ति नभएर श्रमजीवी वर्गको मुक्तिदाता विचार हो। हिजो वर्ग मुक्ति बिना जातीय मुक्ति सम्भव छैन भनी प्रवासको मोर्चामा अग्रपंक्तिमा कमान्डरको भूमिका रहँदा कयौँ साथीलाई वर्गीय मुक्ति आन्दोलनमा हाम फाल्न लगाई शहीद भएको इतिहास छ। आज त्यही व्यक्ति वर्ग मुक्ति आन्दोलनलाई छोडी दलित मुक्ति आन्दोलनमा लागेर दलितलाई खै भन्दा यो कसरी पत्याउनु कमरेड, मेरो प्रश्न भन्नुभएको छ राजेश विष्ट।
एकदम धन्यवाद छ राजेश विष्टज्यूलाई। अब यो मैले के भनौँ भने अब यो वर्गीय मुक्तिको बारेमा मैले अघि नै भनिहालेँ। वर्ग मुक्ति तपाईँको गरेर चाहिँ अहिले नेपालमा वर्गीय मुक्ति भइसक्यो त, सम्पूर्ण उत्पीडनमा परेका वर्ग समुदायको सबैको मुक्ति भइसक्यो त, हामी ढुक्क छौँ त? म ढुक्क छैन, मेरो समुदाय ढुक्क छैन। त्यस मानेमा त के हो त भन्नुहुन्छ भने वर्ग हिजो ठुल्ठुला सपना बाँडेका, ठुल्ठुला चाहिँ तपाईँको गरेर चाहिँ परिकल्पना गरेका ती सपनाहरू आज के भए त पनि चकनाचुर भए। दलितहरूका सपना चकनाचुर भए, जनजातिका भए, आदिवासीहरूका भए, थारूहरूका भए। त्यसो भएकोले गर्दा वर्गीय आन्दोलनलाई कहाँ लगेर चाहिँ तपाईँको गएर चाहिँ डुबाएर राखेका छन्, कुन ठाउँमा लगेर लुकाएर राखेका छन् अथवा कहाँ बगाएर राखेका छन्, त्यो हामीलाई अत्तो नपत्तो छ। अहिले सम्पूर्ण नेपाली जनता अहिले चाहिँ अल्पत्र परेको अवस्थामा छ। राज्य तपाईँको राज्य छ कि छैन, सरकार छ कि छैन भन्ने अवस्थामा नेपाली जनता पुगेका छन्। त्यसो भएकोले गर्दा यहाँहरूले दिएका कमेन्टहरू, सुझावहरूलाई मैले सकारात्मक रूपमा लिएँ।
अझ भनौँ अलि सहज ढङ्गबाट भनौँ कि हिजो त्यो आवश्यकता थियो, आज यो आवश्यकता।
सबैले आवश्यकता थियो, त्यही हो। हिजो त्यो तरिकाको आवश्यकता थियो, आज यो तरिकाको।
त्यसलाई
समय गतिशील छ, परिवर्तनशील छ, समयको माग अनुसार हामी अगाडि बढ्ने हो। रमेश सर,
धेरै कमेन्ट पनि गर्नुभयो। अन्तिममा मैले सोध्न छुटाएको, तपाईँलाई दिलमा लागेको कि यो कुरा भन्नै पर्छ आजको अन्तर्वार्तामा भन्ने कुरा छ भने दिल खोलेर भन्न सक्नुहुन्छ।
मैले के भनौँ त भने स्वाभाविक रूपमा अहिले चाहिँ तपाईँको कुरा नेपालको इतिहासमा देश एउटा बर्बर अवस्थामा छ, देश छटपटाइरहेको अवस्था छ, थुप्रै युवाहरू विदेशतिर चाहिँ जान बाध्य भएका छन्। नेपाल अहिले चाहिँ तपाईँको कुरा एउटा वृद्धाश्रम मात्रै हुने, भोलि मलामा जान नपाउने अवस्था पनि नेपालमा चाहिँ तपाईँको देखिन्छ, त्यस्तो खालको अवस्था चाहिँ छ। त्यसो भएकोले गर्दा हामीले के भनौँ त भन्नुहुन्छ भने यो अत्यन्तै एउटा चाहिँ पीडादायक छ। देशमा चाहिँ तपाईँको गरेर चाहिँ नेतृत्व फेरबदल भइरहेको छ र समावेशी तपाईँको र समावेशी अनि समानुपातिक धर्मनिरपेक्षलाई यसलाई चाहिँ सरकारले गलत यसको दुरुपयोग नहोस् भन्ने एउटा हाम्रो चाहना पनि हो। र अर्को कुरा मैले अन्तिममा के भने दलित समुदाय, दलितको हक अधिकारका लागि मैले कुनै व्यक्ति विशेषसँग नभएर राज्यसँग, अत्यन्त हाम्रो राज्यसँगको लडाइँ हो, राज्यसम्मको हाम्रो तपाईँको माग हो। त्यसो भएकोले गर्दा हाम्रो भनाइ के छ भने संविधानमा तपाईँको गरेर चाहिँ हाम्रा अधिकारहरू सुनिश्चित गर्नका लागि संविधानमा दलितका अधिकारहरू, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, प्रहरीमा तपाईँको गरेर चाहिँ माथिल्लो निकायमा दलितहरूको पहुँच छैन, अनि पञ्चाङ्ग समितिमा तपाईँको गरेर चाहिँ दलितहरूको पहुँच छैन, खेलकुदको माथिल्लो निकायमा नियुक्तिमा चाहिँ दलितहरूको पहुँच छैन, शिक्षामा तपाईँको दलितको छैन, समुदाय स्कुलहरूमा त व्यवस्थापनदेखि लिएर थुप्रै त्यहाँको चाहिँ प्रशासन प्रहरीदेखि त्यहाँ चाहिँ दलितहरूको सहभागिता देखिन्न। नेपाल सरकारको कुनै पनि अङ्गमा तपाईँको रोजगारी अथवा मठ मन्दिरहरू तपाईँको सबै तपाईँको कुरा चाहिँ सरकारी कर्मचारीहरूमा दलितहरूलाई वञ्चित गरिएको छ। यी सम्पूर्ण ठाउँमा चाहिँ दलितहरूलाई जो नेपालमा दलितहरूको छ त्यो जनसङ्ख्याको आधारमा 13% प्रतिशतको रूपले हामीलाई विशेष क्षतिपूर्ति सहितको अधिकारलाई सुनिश्चित राज्यले गरिदिनु पर्यो र गर्नुपर्छ भन्ने कुरा हो। यदि राज्यले सुनिएन, ध्यान दिएन भने हामी निरन्तर रूपमा हाम्रो दलित जनजागरण अभियानलाई हामी चाहिँ तपाईँको अहिले सुदूरपश्चिममा मात्रै छ, पछि गएर हामीले चाहिँ देश व्यापक रूपमा यसलाई चाहिँ अगाडि बढाउने हाम्रो अभियानको मुख्य उद्देश्य रहेको छ। र तपाईँ यो टेलिभिजनमा मालिका टेलिभिजन यो परिवारलाई विशेष गरेर रमेश बजगाई सर तपाईँलाई मलाई आफ्नो बोल्ने मौका यो अवसर यहाँले प्रदान गर्नुभएकोमा म यहाँप्रति, यहाँको परिवारप्रति सम्पूर्णलाई म हार्दिक नमन र नमस्कार।
तपाईँको अभियान सफल रहोस्, शुभकामना छ।
धन्यवाद सर, धन्यवाद सर।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्।
दर्शक महानुभावहरू र रेडियो सुन्ने श्रोता महानुभावहरू, आज कार्यक्रममा हामीले दलित जनजागरण अभियान नेपाल यो आफैमा के हो यो अभियान, किनभने यो अभियान सक्रिय रूपमा लागिरहेको छ अधिकार प्राप्तिका निम्ति, दलितहरूलाई अधिकार दिनुपर्छ भन्ने अभियानका अभियन्ता अग्निशिखा।